हाम्रो देशमा जन्मेर जसबाट प्रतिपादित भएको धर्म र दर्शन भनेर आज संसारभरि जसरी फैलियो, जसरी चाहिँ त्यसको चाहिँ एउटा संस्थागत भयो धेरै ठाउँमा, र त्यो चाहिँ सुरुवात कहिलेदेखि कसरी भयो भन्ने सन्दर्भ अब चार आर्य सत्यमा म जोड्छु है त। अब त्यसको कथा सुनै नराखौँ, किनभने समय पनि अब हामीले 3:30 भएछ, त्यो फेरि हाम्रो अर्को बुदाहरू पनि छ। अब जनरली हामी लुम्बिनीमा चाहिँ सिद्धार्थ गौतमको जन्म भइसकेपछि 29 वर्षसम्मको उमेरमा राजदरबारकै सुख शयनमा उहाँले जीवन बिताउनु भयो। त्यस पछाडि विवाह पनि भइसकेको थियो, त्यो हामी सबैलाई थाहा छ। राहुल भन्ने छोरा, यशोधरा भन्ने श्रीमती, अब आमाको नाम मायादेवी, बुवाको नाम शुद्धोधन। अब यो हामी सबैलाई थाहा छ, थाहा हुनु पनि पर्छ है। जनरली कुरा चाहिँ बुद्धको बारेमा थाहा हुनुपर्छ हामी नेपाली भन्नेहरूले। अनि त्यो सबै कुराहरूलाई त्यागेर चाहिँ उहाँले 29 वर्षको उमेरमा गृह त्याग गर्नुभयो र 6 वर्षसम्म कठोर तपस्या गर्नु भइसके पश्चात बुद्ध गया भन्ने ठाउँमा उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो। छोटोमा जाउँ है। अनि त्यस पछाडि जब बुद्धत्व ज्ञान प्राप्त गर्नुभए पश्चात अनि उहाँले पहिलो चाहिँ धर्मदेशना स्वरूप अथवा उहाँले प्राप्त गर्नुभएको ज्ञान चाहिँ के हो त भनेर जब संसारलाई त्यो ज्ञान दिने क्रममा पहिलो धर्मदेशना सारनाथमा, भारतको सारनाथ, युपी उत्तर प्रदेशमा पर्छ। यता ज्ञान प्राप्त गरेको चाहिँ बिहारमा रहेछ होइन, बुद्धगया त बिहारमा पर्छ नि त। अनि पहिलो पटक चाहिँ धर्म देशना गर्नुभएको जुन धर्म देशना छ त्यो चाहिँ चार आर्य सत्य, फोर नोबेल ट्रुथ, त्यसको बारेमा उहाँले धर्मदेशना गर्नुभयो। अनि दोस्रो धर्मदेशना, तेस्रो धर्मदेशना भएर 3 पटकको धर्मदेशना भएको छ उहाँको जीवनकालमा। 35 वर्षको उमेरमा ज्ञान प्राप्त गर्नुभयो। त्यसपछि निरन्तर 80 वर्षको उमेरसम्म, 80 वर्षमा परिनिर्वाण प्राप्त गर्नुभयो। त्यो बिचको समयमा उहाँले पहिलो धर्मदेशना सारनाथ, दोस्रो गिद्धकूट भन्दो रहेछ, त्यो पनि बिहारमै पर्दो रहेछ क्यारे, अनि तेस्रो पनि वैशाली भन्दो रहेछ, त्यो पनि बिहारमै पर्छ। त्यो 3वटा ठाउँमा चाहिँ उहाँले धर्मदेशना गर्नुभएको धर्म नै आज बुद्ध धर्म या अथवा दर्शन भनेर त्यसरी चाहिँ स्थापित भएको छ। र त्यो अन्तर्गत अब त्यसको अलिकति पृष्ठभूमि अलिकति तपाईँहरूले जानकारी गर्ने हो भने यो 3 पटकसम्म धर्मदेशना गर्नु हुँदाखेरि उहाँ बुद्धद्वारा प्रतिपादित दर्शन चाहिँ लाई अहिले हामी त्रिपिटक भन्ने गर्छौँ है। सूत्रपिटक, अभिधम्म पिटक, विनय पिटक, यो 3वटाको पिटकहरू छन्। यो 3वटा पिटक अन्तर्गत 84,000 धर्म स्कन्ध भनेर भन्दो रहेछ। 84,000 धर्म स्कन्धको आधारमा यो त्रिपिटक भन्ने चाहिँ यसरी बनेको छ। र त्यो अन्तर्गत नै अब यो चार आर्य सत्य भनेको चाहिँ अब सूत्र पिटक अन्तर्गत पर्छ है। अब यो चारवटा आर्य सत्यहरूको कुरा गरिरहँदाखेरि अब बुद्ध चाहिँ केमा यसरी प्रभावित भएर, सिद्धार्थ गौतम केमा चाहिँ प्रभावित भएर उहाँले गृह त्याग गर्नुभएको, त्यो एउटा सानो त्यो प्रसङ्ग जोड्यो भने अझ हामी यो चार आर्य सत्यलाई बुझ्न सहज हुन्छ है। के भएछ भन्दा घटना चाहिँ जब दरबारी सुख शयनमा बसिरहँदाखेरि 29 वर्षको उमेर भइसक्यो, उहाँलाई चाहिँ त्यो दुःख, त्यो कुनै पनि बाहिरको दुःख पीडा यो चाहिँ छ नि नराम्रो अथवा नकारात्मक भन्ने चाहिँ केही पनि चाहिँ त्यो महसुस शुद्ध गर्न नदिएको रहेछ कि त्यतिखेर। कारण किन भन्दा जब सिद्धार्थ जन्मिँदाखेरि एउटा ज्योतिषीले भविष्यवाणी गरेको थियो, के भन्दा यो बच्चा भोलि सन्यासी हुन्छ हैन, यो राजा भएर बस्दैन भनेर चाहिँ भविष्यवाणी गरेको थियो। अनि यता शुद्धोधनले के चिन्ता थियो भने शुद्धोधनको एउटै मात्रै इच्छा थियो कि म आज जसरी चक्रवर्ती राजा जुन कपिलवस्तुको राजा बनेको छु त्यसको उत्तराधिकारी चाहिँ हुनुपर्छ र निरन्तर हुनुपर्छ भनेर चाहिँ त्यो एउटा ठुलो इच्छा थियो। त्यो इच्छा अनुरूप राजा शुद्धोधनको प्रयास चाहिँ जहिले पनि के रह्यो भने अब सिद्धार्थले फेरि यो कतै मनमा वैराग उत्पन्न भएर फेरि पनि यो दरबार त्यागेर गयो भने यो राज्यको उत्तराधिकारी हुँदैन भन्ने गरी एकदमै त्यो छ नि भित्र मात्रै भित्र मात्रै भित्र मात्रै त्यो बाहिरको कुनै पनि नराम्रो दृश्यहरूलाई देख्न नदेखोस् भन्ने चाहिँ उहाँको एउटा भावना थियो। त्यो अनुरूप नै 29 वर्षसम्म उहाँले सकभर विवाह गरिदियो भन्न त्यसमा अल्झेर बस्ला कि भनेर विवाह शुद्ध पनि गरिदिएर होइन छोरा राहुल पनि जन्मेको अवस्था। र यहाँनिर एउटा प्रसङ्ग के जोड्ने मन लाग्यो भने कोही कोहीले चाहिँ बुद्धको विवाह भएको छ भन्नु रहेछ है।
त्यो चाहिँ होइन। बुद्धत्व ज्ञान प्राप्त भइसकेपछि विवाह भएको थियो भने चाहिँ बुद्धको विवाह भएको भन्न मिल्थ्यो। त्यो चाहिँ अगाडि नै हो कि राजकुमारको अवस्थामा नै जतिखेर चाहिँ उहाँ बुद्ध होइन त्यतिखेर विवाह भयो, छोरा भयो, त्यो फरक पार्ट हो। त्यसलाई चाहिँ बुद्धको विवाह भयो भन्ने मिल्दैन। बुद्ध त त्यो बुद्धत्व ज्ञान प्राप्त भइसकेपछि त कहाँ विवाहहरू, भिक्षु सन्यासी भएर हिँडेको मान्छे त होइन हो। त्यो कुराहरू अलिकति प्रष्ट हुनुपर्ने रहेछ। अनि त्यो सिलसिलामा अनि एक दिन यस्तो घटना घट्यो जुन बेला चाहिँ सिद्धार्थले आफैले राजा शुद्धोदनलाई एउटा आह्वान गरियो, बिन्ती चढाइयो। के बिन्ती भन्दा, महाराज म त भविष्यको यो राज्यको चाहिँ राजा बन्नुपर्ने र पनि मैले अहिलेसम्म यो देश कत्रो छ, कहाँ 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 कस्तो कस्तो छ, यसको भौगोलिक अवस्था कस्तो छ, यहाँका प्रजाहरू कसरी बस्छन्, के खान्छन्, के लाउँछन्, यो सबै कुराहरू मैले अहिलेसम्म केही पनि थाहा छैन, देखेकै छैन। अब यो केही थाहा नभएको मान्छेले भोलि राज्य कसरी चलाउने, त्यही भएर मलाई बाहिर जाने अनुमति दिनुहोस् भनेर आग्रह गर्नुभएछ कि। अनि त्यो भएपछि राजा शुद्धोदनलाई चाहिँ एक थरीले फेरि बडा चिन्ता भएछ। के भन्दा बाहिर पठायो भने त अब के के देख्छ, के के देख्छ, यसको मन भड्केला, मन भड्केपछि नभन्दै हिजो ज्योतिषीको चाहिँ एउटा भविष्यवाणी कतै त्यो सत्य हुने त होइन भनेर बडा चिन्ता भएपछि फेरि उहाँले ल उसो भए ठिक छ, बाहिर पठाउँछु, जानु, तर केही समय पर्खिनु भनेर एक दुई दिन चाहिँ त्यो बाहिर राज्यमा एउटा व्यवस्था हुन्छ नि, हाम्रो कहिलेकाहीँ कोही ठुलो मान्छेहरू आइपुग्यो भने हामी एउटा व्यवस्था गर्छौँ नि, कतै केही फारफोर छ भने सरसफाइ गरिदिने होइन, नराम्रो दृश्यहरू छ भने यसो हटाइदिने गर्छौँ नि। त्यो जस्तै त्यो तयारी गर्नु भएर मात्रै बाहिर पठाउनु भएको छ क्या। तयारी त गर्नुभयो उहाँले, अब के के गर्नुभएको छ भने त्यो गरिब गुरुवा यताउति हुन्छ नि, अब राज्यमा त्यो त भइ नै हाल्छ। त्यस्तो कुराहरू जस्तो वृद्ध मान्छेहरू, बिरामी मान्छेहरू लगायत यी सबै कुराहरू जसले गर्दाखेरि चाहिँ सिद्धार्थको मन नबिथुलियोस् भनेर सब कुराहरू सब क्लियर गरेर अनि बल्ल पठाउनु भयो। पठाउनु भए पछाडि त्यतिखेर अब रथको चलन, रथमा चढेर राजकुमार सिद्धार्थ चाहिँ लाई घुमाउन लगियो। लाँदाखेरि पहिलो दिन, दोस्रो दिन, अब त्यो दिनौँ दिन हो कि के हो, जस चारवटा चाहिँ चरणहरू छ, पहिलो चरण, दोस्रो, तेस्रो, चौथो। र पहिलो चरणमा बाहिर जानु हुँदाखेरि हेर्दै गयो, हेर्दै गयो, डुल्दै गयो, गर्दै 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 गर्दाखेरि झन् त्यो बिरामी मान्छे देख्नुहुन्छ कि उहाँले, जिउभरि चाहिँ घाउ आएको, खटिरा आएको, रोगले चाहिँ ग्रस्त भएको, एकदमै त्यो रोगले चाहिँ ग्रस्त भएर पीडित भएर बसेको मान्छे झट्टै देख्नुहुन्छ कि उहाँले सिद्धार्थ। अनि त्यतिखेर अब उहाँले त जिन्दगीमा कहिले देख्नु भएको छैन त्यस्तो। अनि उहाँले चाहिँ अनि मान्छेलाई सोद्धाखेरि के भएको भन्दाखेरि त त्यो मान्छे बिरामी भएको, रोग लागेको भनेर भनेपछि उहाँमा चाहिँ एक खालको त्यो सुन्न साथै मनमा प्रश्न उठेछ कि के हो यो रोग भनेको, के हो बिमारी भनेको, त्यो खालको चाहिँ एउटा प्रश्न। अनि दोस्रो चरणमा वृद्ध मान्छेले भेट्यो, जो चाहिँ होइन लौरो टेकेर आयुको आफ्नो उमेर पुगिसकेको वृद्ध मान्छेलाई भेट्दाखेरि यो के भएको भन्दा वृद्ध भएको, मान्छे वृद्ध पनि हुनुपर्दो रहेछ भन्ने फेरि उहाँमा प्रश्न उठ्यो। र तेस्रो चरणमा मरेको मान्छेको मुर्दा बोकेर आफ्नो आफन्तजनहरूले दुःख महसुस गर्दै जुन रुने चलन छ नि, रुएर हिँडिरहेको देख्नु भएपछि अनि यो चाहिँ के भएको त भन्दाखेरि त मान्छे मरेको भन्ने उत्तर आएपछि हेर अब मान्छे त मर्ने, मान्छे मर्छ, म पनि मर्नुपर्छ भोलि भन्ने चाहिँ एउटा ठुलो चाहिँ त्यो सबभन्दा ठुलो एउटा प्रभाव चाहिँ उहाँले त्यो सिद्धार्थले त्यहाँनिर भएको रहेछ कि मान्छे मर्नु पर्दो रहेछ। अनि चौथो चरणमा चाहिँ एउटा सन्यासी एउटा गेरुवा वस्त्र ग्रहण गरेर बस्नु भएको त्यस्तो सन्यासीलाई देख्दाखेरि चाहिँ अरू तिनैवटा दृश्यहरू दुःखदायी देखियो, तर त्यो अन्तिम दृश्य चाहिँ ओहो यो चाहिँ फेरि खुब होइन हेर्दाखेरि साधारण छ, त्यस्तो फर्तिलो फुर्तिलो पनि छैन, र पनि यसको अनुहारमा चमक छ, आनन्द छ, यस्तो जीवन चाहिँ सही रहेछ भन्ने फेरि त्यो चौथो चरणकोले चाहिँ उहाँलाई त्यो प्रभावित गरिसके पछाडि अनि बल्ल गृह त्याग गर्ने उहाँले निर्णय गर्नुहुन्छ। र त्यो चारवटा दृश्यको चाहिँ एउटा प्रभावले गर्दाखेरि अनि उहाँले चाहिँ के खोज्न जानुभयो त, अब ध्यान के गर्नुभयो त, तपस्या भन्दा यो संसारमा दुःखै दुःखभन्दा बाहेक केही पनि छैन रहेछ होइन। सुख र शान्ति भन्ने चिज चाहिँ छ कि छैन त? यदि छ भने त्यो कसरी प्राप्त हुन्छ?
र यो संसारैभरि चाहिँ दुःखै दुःख, जन्मिनु दुःख, वृद्ध हुनु दुःख, रोगी हुनु दुःख, मर्नु दुःख, अनि यो दुःखबाट मुक्त हुने कुनै उपाय छ कि छैन, मुक्त हुन्छ कि हुँदैन त, प्रश्न यो हो। यो कुराको खोजीमा चाहिँ अनि उहाँले कठोर तपस्या गर्नु, अन्ततोगत्वा त्यो चिजहरू प्राप्त गर्नुभयो। र बुद्धत्व प्राप्त हुनु भनेकै इन्लाइटेन भन्दो रहेछ नि, त्यो प्रज्वलित हुनु। बुद्ध भनेको एउटा ज्योति रहेछ नि त, ज्ञानको ज्योति सिद्धार्थले प्राप्त गर्यो अनि सिद्धार्थले बुद्ध भनियो। आखिरी बुद्ध भनेको त एउटा ज्योति रहेछ, ज्ञान रहेछ, जसले चाहिँ संसारलाई उज्यालो पार्छ। जस्तो सूर्यको किरणले संसारमा अँध्यारोलाई मेटाएर एउटा उज्यालो बनाएको जस्तै हो। यो बत्तीले यहाँ कोठाभित्रको अँध्यारोलाई नष्ट गरेर हामीले उज्यालो दियो, त्यो जस्तै ज्ञान रहेछ नि त। हो, त्यस्तो ज्ञान चाहिँ के हो त अब भन्ने सन्दर्भलाई जोड्दाखेरि अब त्यति वृत्तान्तहरू तपाईँले सुन्नुभयो नि, अब बल्ल चार आर्य सत्य चाहिँ के हो भनेर भन्दाखेरि अनि अलिकति चाहिँ सहज हुन्छ भनेर मैले त्यो अलिकति फराकिलो पारेको मात्रै है। त्यस कारणले अब पहिलो पटक उहाँले धर्मदेशना दिनु हुँदाखेरि अनि चार आर्य सत्यलाई चाहिँ उहाँले चरणबद्ध रूपमा हैन, अब पहिला म नाममा वाचन गर्छु चारवटा सत्यहरू के के हो त भन्ने सन्दर्भ। चारवटा आर्य सत्यलाई चाहिँ यसरी भनिन्छ है, दुःख सत्य, समुदय सत्य र निरोध सत्य अनि मार्ग सत्य। यसरी झट्ट भन्दाखेरि त हैन एक हिसाबले साधारण जस्तो पनि सुन्यो नि हामीले, तर यसमा गहिराई यसको के छ भन्दाखेरि किन उहाँले दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य भनेर चार सत्यलाई उहाँले जब देशना गर्नु हुँदाखेरि के को आधारमा दिनुभयो त भन्दाखेरि उहाँले के पत्ता लगाउनु भयो त यो संसारमा भन्दा संसार दुःखै दुःखको भुमरीमा छ हैन। र संसारमा जति पनि जन्म लिएका प्राणीहरू, हामी मानवदेखि लिएर पशु पंक्षी किरा फटेङ्ग्रा यी सबै प्राणीहरू जति चाहिँ के रहेछन् त प्राणीहरूमा भन्दाखेरि सबैको मनमा भावनामा खालि एउटै मात्रै कुरा के खेलिरहेको रहेछ, के चाहिँ भनौँ न यहाँभित्र चाहिँ मान्छेले चाहिरहेको रहेछ भन्दाखेरि त सुख भन्ने चिजलाई चाहिँ खोजिरहेको, प्राप्त गर्न खोजिरहेको र दुःख भन्ने चिजबाट मुक्त हुन खोजिरहेको, योभन्दा बाहेक संसारमा केही पनि छैन। हरेक मान्छेमा, हरेक पशुमा, हरेक जीवमा सबैको कमन एउटा इच्छा चाहिँ के हो त भन्दा दुःखबाट मुक्त हुनु र सुख प्राप्ति गर्नु। यो रहेछ नि, लु हो कि होइन भन्नुहोस् त। रियलमा त यो रहेछ नि, यो कुनै धर्म आस्थासँग जोडेको कुरा होइन रहेछ नि। हामी यतिजनामा कोही को धर्म, कोही के के धर्म अथवा कोही धर्मै नमान्ने जेसुकै भए पनि सबैको मनमा त्यो छ कि छैन? दुःख चाहिँ नचाहने, सुख चाहिँ चाहने, यो त हामी सबैको मनमा एउटै रहेछ नि। हो, अब यदि त्यसो हो भने अब कुरो यहाँनिर हो, यदि त्यसो हो भने अब बुद्धको दर्शन चाहिँ कहाँनिर चाहिँ अब युनिभर्सल भयो त, कहाँनिर चाहिँ सबैको कमन भयो त भन्दाखेरि कुरा यहाँनिर भएको। किन संसारमा सबै मान्छे, अब मान्छेको कुरा गरौँ है त हामी, अब अरू अरू सबै प्राणी भनेका छौँ, मान्छे चाहिँ संसारमा दुःख नचाहने र सुख चाहने भइसके पछाडि अब दुःख कसरी, दुःख के हो पहिलो कुरो यो बुझ्नु पर्यो। दुःख नचाहने भएपछि त त्यो बुझ्नु पर्यो नि त के हो भनेर। अनि पो बल्ल ए यो चाहिँ यस्तो रहेछ पक, यसलाई चाहिँ अब यो तरिकाले चाहिँ ठिक पार्नु पर्दो रहेछ भन्नुको लागि त पहिलो त्यो बुझ्नु पर्यो नि। हो, दुःख बुझ्नु पर्दो रहेछ भन्ने सन्दर्भलाई जोड्दाखेरि अनि दुःख सत्य हैन, अथवा दुःख चाहँदैन भने अब दुःखको चाहिँ दुःख पहिला बुझ्ने र दुःखको पनि फेरि त्यतिकै हुन्छ कि या अथवा त्यो कुनै कारणवश हुन्छ त भनेपछि दुःखको कारणलाई चाहिँ बुझ्ने र दुःख र दुःखको कारण दुवैले बुझिसके पछाडि त्यसलाई चाहिँ त्यो दुःख र दुःखको कारणले त्याग्ने अथवा त्यसलाई चाहिँ के भन्छ अब त्यसलाई समाप्त पार्ने को चाहिँ उपाय छ कि छैन, कसरी गर्ने भन्ने सन्दर्भलाई जोड्दाखेरि चाहिँ पहिलोको दुईवटा कुरा चाहिँ दुःख र दुःख सत्य र दुःख के अरे समुदय सत्य भनेको चाहिँ दुःखको कारणको, दुःखको स्रोतको रूपमा उहाँले चाहिँ त्यसलाई विश्लेषण गर्नुभएको छ। अनि निरोध सत्य र मार्ग सत्यलाई चाहिँ सुखको हेतुको रूपमा विश्लेषण गर्नुभएको छ। बुझ्नु भएन?
दुःखको हेतु चाहिँ यस्तो हो र अब त्यो हेतुबाट मुक्त भएपछि सुख पाउँछ भन्ने कुरालाई चाहिँ व्याख्या गर्दाखेरि अनि चार आर्य सत्यको चाहिँ व्याख्या गरिएको छ है त। अब त्यसरी व्याख्या गर्दाखेरि अब उसो भए दुःख सत्य भनिदियो। सबभन्दा पहिला त एउटा उदाहरण के राखिएको छ भन्दाखेरि यदि एउटा बिरामी मान्छेको उदाहरण राख्यो भने मान्छे बिरामी भयो, त्यो बिरामीको रोग पत्ता लगाउनु पर्दछ। रोग के भयो त भनेर रोग पत्ता लगाउनु पर्ने। रोग पत्ता लागिसकिसके पछाडि त्यो रोग चाहिँ के कारणले भयो भनेर त्यो कारण पनि पत्ता लगाउनु पर्ने छ। रोग पनि पत्ता लाग्यो, कारण पनि पत्ता लाग्यो भनेपछि त्यो रोगबाट मुक्त हुनुको लागि अथवा विषेक हुनुको लागि फेरि हामीले के खोज्नु पर्दो रहेछ भन्दा औषधि खोज्नु पर्दो रहेछ। लजिकली कुरा क्या, औषधि। अब औषधि पनि अब कुन औषधि खाने त भन्ने सन्दर्भलाई जोड्दाखेरि फेरि पनि त्यो हामीले लागेको रोगलाई निको पार्ने औषधि चाहिँ यो हुन्छ भनेर त्यो औषधिले चिनाउने काम चाहिँ फेरि कसले गर्दो रहेछ भन्दा फेरि डक्टरले गर्नु पर्दो रहेछ। औषधि यो औषधि खायो भने तिम्रो रोग निको हुन्छ भनेर एउटा डक्टरको आवश्यकता पर्दो रहेछ हैन। त्यो जस्तै नै दुःख छ र त्यो दुःखलाई हामीले बुझ्नुपर्छ, त्यसको स्रोतलाई बुझ्नुपर्छ, त्यसको कारणलाई बुझ्नुपर्छ र त्यो कारणलाई बुझिसके पछाडि त्यसलाई त्याग्ने माध्यम हुनुपर्छ। त्यो माध्यमलाई अपनाएपछि अनि हामी बल्ल दुःखबाट मुक्त हुन्छ भन्ने सन्दर्भलाई जोड्दाखेरि अब दुःख सत्य अन्तर्गत उहाँले व्याख्या गर्दाखेरि यो दुःख दुःखै दुःख छ है भन्ने कुरालाई समेट्दाखेरि तीन प्रकारको दुःखहरूलाई चाहिँ व्याख्या गर्नुभएको छ। त्यो के के हो भने दुःख दुःखता भन्दो रहेछ है, दुःख दुःखता, विपरिणाम दुःख र संस्कार दुःख भनेर तीनटा दुःखलाई व्याख्या गर्नुभएको छ। अब त्यो दुःखता दुःख के अरे दुःख दुःखता भन्ने चाहिँ के हो त भन्दाखेरि चाहिँ जनरली हामीले कुनै एउटा सामान्य दुःखहरू केही पीडाहरू के अरे दुःखहरू भयो भने त्यो तुरुन्तै महसुस गर्न सकिने दुःखलाई चाहिँ दुःख दुःखता भनेको रहेछ। भनेको हामी एउटा यो जुन मानव देह लिएर हामी जन्मेका छौँ, हाम्रो यो जीवनमा के हुन्छ भन्दाखेरि हरेक खालको पीडाहरू, हाम्रो यो शारीरिक पीडाहरू, मानसिक पीडाहरू, यो दुई प्रकारका पीडाहरू हुँदो रहेछ हाम्रो। अनि त्यसो हुँदाखेरि चाहिँ जस्तो हामीले कहिले टाउको दुख्ने, ज्वरो आउने, होइन, अब पेट दुख्ने, खुट्टा दुख्ने, हात दुख्ने, कान दुख्ने, नाक दुख्ने, आँखा दुख्ने, यो दुनियाँ हुन्छ नि हामीलाई। र त्यतिखेर जब टाउको दुख्दाखेरि मलाई टाउको दुख्यो भनेर तुरुन्तै त्यो दुःखलाई चाहिँ हामीले महसुस गर्न सकिँदो रहेछ नि। हो, त्यस्तो दुःखलाई चाहिँ दुःख दुःखता भनेर चाहिँ दुःख दुःखता होइन, त्यो त हामी सबैले महसुस गर्छौँ। अनि विपरिणामन दुःख भनेर दोस्रो दुःख चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यो चाहिँ आफूले त्यो ग्रहण गर्दाखेरि चाहिँ सुखको लागि अथवा राम्रोको लागि ग्रहण गरिएको, तर राम्रो हुनुको सट्टा त्यो चिज चाहिँ दुःखमा परिणत भएकोलाई चाहिँ विपरिणामन दुःख भन्दो रहेछ। भनेको अर्थ जस्तो हामी कुनै खानाहरू खाँदाखेरि खाना त हाम्रो आफ्नो शरीरको लागि चाहिने जुन पौष्टिक तत्त्वहरू चाहिँ नभइकन हाम्रो शरीर बाँच्न सक्दैन, त्यसको लागि खाने हुन्छ, अथवा भोक मेटाउनको लागि हामीले खाएको हुन्छ। र भोक लागेपछि जब हामी खाना खान्छौँ, त्यो खाना खाएपछि त्यो भोकबाट तृप्त भएर हामीले जुन सुख अनुभूति गर्छौँ नि त, ओ मेरो पेट भर्यो अनि अघिको भोक चाहिँ मेट्यो भन्ने हुन्छ नि। तर त्यही खाना चाहिँ यदि कतै त्यो खानामा बिखहरू चाहिँ मिसिएर गयो अथवा स्वच्छ खाना हामीले खाएनौँ, कहिलेकाहीँ भोकको जोगमा बासी सासी अथवा होस् अब जेसुकै भए पनि खाउँ भन्ने गरी सट्ट खाइदिनु भयो भने आखिर त्यो खानुको लक्ष्य चाहिँ के हो भन्दाखेरि भोकबाट तृप्त हुनुको लागि, त्यो त आफूले के भन्छ त्यो आनन्द अनुभूति गर्नुको लागि रहेछ नि। तर खाइसकेपछि चाहिँ त्यसले बिगार्छ नि त हामीलाई, त्यो बिगारेपछि त के भयो, त्यो दुःखमा परिणत भयो नि त, त्यो चाहिँ विपरिणाम दुःख। यो कुरो त हामी सबैमा लागु हुन्छ, बुद्ध धर्म मान्नेले चाहिँ लागु हुने, अरूलाई चाहिँ लागु नहुने त होइन। त्यो तपाईँले खायो भने त्यही हुन्छ, मैले खाए पनि त्यही हुन्छ, अरू पशु प्राणीले खाए पनि त्यही हुन्छ। त्यो दुःख त हामी सबैले भोगिराखेको रहेछ।
होइन त? अनि संस्कार दुःख भन्यो। अब संस्कार दुःख भनेको चाहिँ मैले अघि सुरुमै संस्कार चाहिँ के हो भन्दा पहिला पनि भएको, अहिले पनि भएको, पछि पनि हुने भन्ने कुरा छ नि। त्यस कारणले संस्कार दुःख भनेको चाहिँ जुन देह, मानव देह हामीले लिएका छौँ, यो पञ्चतत्त्वले बनेको हाम्रो शरीर, मानव जीवन, पञ्चतत्त्व, पञ्चस्कन्ध भन्दो रहेछ है। पञ्चस्कन्ध चाहिँ शरीर, वेदना, संज्ञा, संस्कार र विज्ञान, यसलाई पञ्चस्कन्ध भन्छ। र पाँचवटा स्कन्धद्वारा निर्मित हाम्रो जुन मानव शरीर छ, त्यो शरीरलाई चाहिँ अघिको दुईवटा दुःखहरू हामीले भोगेन नि यो शरीरले। दुःख दुःखता, विपरिणाम दुःख, यो दुईवटा दुःख त हामीले सबैले भोगिरहेका छौँ। र यो दुःख भोग्ने, यो दुःख आउने जुन एउटा दुःख चाहिँ कहाँबाट त्यो दुःख महसुस चाहिँ कसले गर्दो रहेछ भन्दाखेरि त पञ्चस्कन्धबाट निर्मित यो हाम्रो मानव जीवनले गर्दो रहेछ, महसुस गर्दो रहेछ। भनिसके पछाडि यस्तो जीवन चाहिँ संसारका सबै प्राणीहरूमा व्याप्त छ भन्ने अर्थमा, व्याप्त भनेको होइन, सबै प्राणीहरूमा यो खालको जसले चाहिँ यो पञ्चस्कन्धको आधारमा चाहिँ उसको जीवन निर्मित भएको छ, त्यो सबैले चाहिँ दुःख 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 दुःखता, विपरिणाम दुःखता, दुःख भन्ने चाहिँ यो सबै कुरा भोगिरहँदो रहेछ। त्यसकारण यो सर्वप्राणी व्याप्त रहेछ। यो जीवन नै के रहेछ त भन्दाखेरि त अब संस्कार दुःख रहेछ भनेको हिजो पनि हामी पूर्व जन्महरूमा पनि अनगिन्ती जन्ममा पनि हामीले यस्तै दुःखहरू भोगेर आयौँ र अहिले हामी मानव भएर जन्म्यौँ, फेरि पनि यही दुःखमै छौँ हामी। खोइ त अब त्यही भोगेर आउँदो रहेछ। टाउको दुख्छ, कहिले कहिले ज्वरो आउँछ, कहिले काँधो, यो मैले पनि चस्मा लगाएको छ, मैले उयो टाढाको चाहिँ अहिले झिलिमिली झिलिमिली देख्छ। अस्ति नै मेरो यो नाकको समस्याले गर्दा नाकको त्यो सर्जरी गरेको थियो, अनि आँखा पनि जाँच्नुपर्छ भने आँखा जाँचेको, ए तिमीले त त्यो चस्मा लाउनुपर्छ भन्यो, चस्मा चाहिँ लगाइराख्नुपर्छ अनि फेरि पछि झन् अप्ठ्यारो हुन्छ भनेपछि यो त दुःख त यस्तो रहेछ नि त, कान दुख्ने, आँखा दुख्ने, नाक दुख्ने। अनि यो सबै चाहिँ हिजो पनि थियो, आजको जन्ममा पनि हामीले भोगिरहेका छौँ, अर्को जन्ममा पनि यो कुरा भइरहन्छ। भनेपछि त्यो नै संस्कार दुःख हो भने। हेर्नुहोस् त, अब यो दुःख त यो जुन तीन प्रकारको दुःखलाई हामीले मनन गऱ्यो भने त दुःख सत्य होइन रहेछ त। अब दुःख सत्य छ। अब यो सत्यलाई त हामी कुनै धर्मसँग जोड्ने भन्दा पनि यो वास्तविकतालाई जोड्नु नै, यो दर्शनको रूपमा जोड्दाखेरि नै यसलाई होइन यसरी हामी लिन सकिने रहेछ नि त। भनेपछि अब उसो भए अब दुःखै दुःख रहेछ। अब त्यो सँगसँगै अर्को एउटा आठ प्रकारको दुःखहरू पनि बताएको छ, म तपाईँहरूलाई त्यो पनि भन्छु। जन्मिनु दुःख, रोग लाग्नु दुःख, वृद्ध हुनु दुःख, मर्नु दुःख। हेर्नुहोस् त, यसलाई कसैले सुख भन्छ त? सबै दुःख। यो हामीमा हरेक मान्छेमा यो कुरा हुन्छ, त्यो कसैले चाहेर या नचाहेर। कुनै एउटा जस्तो म मूर्ख भएन भने ए नचाहिने कुरा गर्छ, कहाँ हुन्छ त्यो? म त सरसाउँदै त छु नि अहिले, के को कहाँ के को दुःख? मलाई रोग लागेको छैन, म वृद्ध भएको छैन भन्ने कुनै एउटा होइन, मैले यदि एउटा अलिकति अहमताको हिसाबले भन्यो भने अहिलेको क्षणमा त मैले त्यो कुरा गर्न सकिन्छ नि, तर अहिलेको क्षणमै त्यो सबै कुरा हो भनेको होइन नि त। यो प्रक्रिया चाहिँ हाम्रो जीवनभरिमा लागु हुन्छ भनेको हो नि, भयो नि त। जन्म्यो, जन्मेदेखि अब हामी बढ्दै गयो बढ्दै गयो, ठुलो हुँदै अहिले कोही वृद्ध भएका छन्, कोही भर्खरका छन् होइन। अनि त्यो कुराहरू त सबै हामीमा लागु भइरहेछ नि त, यो कुरा भनेको हो नि। अनि अर्को चारवटा चाहिँ के छ भन्दाखेरि चाहिँ आफूले नचाहेको चिजहरू या मान्छे अथवा जो कोही आफूले मन नपरेको मान्छे या वस्तु कसै त्योसँग चाहिँ हामी आम्ने सामने भयो अथवा त्योसँग स्पर्श भयो भने दुःख हो त्यो। त्यो दुःख त्यो पनि हामीले अनुभूति गरिरहेका छौँ। कोही हाम्रो मन नपरेको मान्छे छ, यो मान्छे त नदेखिदिए पनि हुन्थ्यो, नभेटिदिएको पनि हुन्थ्यो भन्ने हुन्छ होइन। झन् बिहानै भेट्नुपर्छ, कम रिस उठ्छ, तट यो मर्न सक्यो, यो नदेखोस् भनेको त झन् नभेटोस् भनेको त झन् बिहान बिहानै भेट्छ भनेर बडा हामी मनमा दुःख उत्पन्न हुन्छ नि, हो कि होइन भन्नुहोस् त। त्यो अनुभूति महसुस त हामी सबैले गरेका छौँ नि होइन। मन नपरेको वस्तु देख्यो भने, चिजहरू देख्यो भने ए घरमै भए पनि आफूले मन पर्दैन, त्यो आफ्नो अगाडितिर राख्यो भने अनि यहाँ नल्याउ भनेको यो त उता लैजा भनेर हामी गालीचाली पनि गर्छौँ। भनेपछि आफूलाई मन नपरेको चिजसँग हामी स्पर्श हुनु पनि त्यो पनि एउटा दुःख हो। पाँचौँ दुःख भयो है। अनि छैटौँमा आफूले मन परेको चिजबाट टाढा हुनु त्यो पनि एउटा दुःख हो। त्यो त झन् है हामीलाई सुन चाँदी पैसा कति मनपर्छ नि, त्यो झन् पाउँदै नपाएर झन् त्यो कति नजिक होस् भन्न ठान्छु, झन् त्यो पर जति काम गरेर त्यो यतापट्टि सोरौँ भन्छु, झन् उता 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 कहाँ चाहिँ छ भनेर खोज्दै हिँड्छौँ नि हामी। त्यो दुःख रहेछ नि त्यो। आफूले मन परेको चिज प्राप्त नहुनु दुःख हरेक हुनसक्छ। त्यो मन परेको मान्छे प्राप्त नहुनु दुःख। झन् तपाईँहरूको गृहस्थी जीवनमा त अब यसो हेर्दाखेरि सबै अब विवाहित जस्तै देख्छु होइन, कोही विवाह छैन भने कतिपय केटा के भनौँ न युवा युवतीहरूले आफूले मन परेको मान्छे खोजेको हुन्छ नि। त्यो मन परेको मान्छे यदि प्राप्त भएन उसलाई भने उसले मर्नलाई तयार हुँदो रहेछ नि, मर्दो रहेछ नि कतिको त। मैले त्यो हामीले त्यो घटनाहरू धेरै देखेका छौँ। कहिले केटी झुन्डेर मऱ्यो भनेको छ, कहिले केटा उता हम्फालेर मऱ्यो भनेको छ। अस्ति सान फ्रान्सिस्को पनि त्यो गोल्डन ब्रिज छेउमा हाम्रो नेपाली नै रहेछ, भर्खरको केटा बिचरा 22-23 वर्षको रे, कान्छो छोरो त्यो पनि है, बाउ चाहिँ त्यहाँ पसलतिर काम गर्नुहुँदो रहेछ। खोइ त्यो गर्लफ्रेन्ड हो कि के फ्रेन्ड भन्दो रहेछ, अब आफूले त भन्नु पनि आउँदैन, केटी साथी क्या। अनि केटी साथीसँग के झगडा भएको, मतलब के मन नमिलेर के भएको थियो अरे, अब घरमा के भनेछ भन्दाखेरि बुवा तपाईँहरू चिन्ता नगर्नु ल, म अब बाहिरतिर जान्छु, जाँदैन, मर्नु जान्छु त नभनेन छ क्यारे, म जान्छु अब, तपाईँले चिन्ता नगर्नु मात्रै भनेको थियो अरे। अब फुत्त निस्केर गएर पछि त मान्छे त उहाँ गएर हाम फालेर अस्ति मात्र घटना हेर्नुहोस् त, अब बिचरा कान्छो छोरो, अनि त्यसपछि तुरुन्तै पुलिसलाई खबर गरेर यताउति गरेर लास झिकेर अनि गरेका अरे। भनेपछि त्यो दुःख भयो नि त, मर्नु जस्तो दुःख अरू के छ त? कारण किन भयो त भन्दा उसले मन परेको उसको साथी उसले नपाएको कारणले गर्दाखेरि उसले आफ्नो ज्यान गुमाएको हो नि। भनेपछि आफूले चाहेको कुरा प्राप्त भएन नहुनु पनि एउटा दुःख हो है क्या, छैटौँ दुःख भयो है। अनि सातौँमा चाहिँ के बताएको छ भने आफूले खोजेको चिज प्राप्त नहुनु पनि दुःख हो। जनरली हामी के खोज्छौँ? हामी के खोज्छौँ भन्नु त तपाईँहरूले? अब हामी के अरे क्यानाडा आइपुगेका छौँ, अमेरिका आइपुगेका छौँ, नेपालीहरू होइन, देश विदेश के अरे विदेशको धेरै राष्ट्रहरूमा हामी नेपालीहरू छौँ। अन्ततोगत हामीले खोजेको त हाम्रो देशमा बसेर यो कुरो प्राप्त भएन, कतै उता गयो भने अलि सम्पन्न हुन्छ कि भनेर हामी यहाँ आएका हौँ है। यहाँ आउँदाखेरि त न अलि पैसा त नेपालभन्दा पैसा बढी पाउला, यहाँ त डलर हो, आमामा यहाँ त $1 पाए पनि उहाँ त 100 रुपियाँ हुन्छ भन्ने एउटा भावनाले हामी चाहिँ त्यो पछाडि चाहिँ त्यसले पुस गर्दै होइन हामी यहाँसम्म आइपुगेको नि। तर हामीले खोज्यो त्यो चिज, न त्यो चिजमा त्यो चिज चाहिँ अब सजिलै पाउला कि भन्ने आशा त थियो, तर यहाँ आउँदाखेरि त सहज त रहेनछ। बरु नेपाल मैले के भनेको छु भने हाम्रो नेपालमा त होइन जतिसुकै दुःखै पाए पनि एक साग खाना चाहिँ तातो तातो ढिँडो गुन्द्रुक ढिँडो भए पनि मजाले पकाएर अलि कसेर ल ए बाबु त्यो डल्ले खोर्सानी एउटा ले, ऊ त्यहाँ के अरे बारीमा गएर त्यो डल्ले खोर्सानी एउटा ले त भनेर मजाले के आरामले के अब आनन्द, त्यो टाइमको कुनै त्यो पाबन्दी छैन त्यहाँ हामीलाई, त मिठो भएर खाने। तर यहाँ ताजा खाना खाएर के अरे पकाएर खाने समय छैन रहेछ। अब मैले यसो हेरेँ, अनि एउटा घटना अस्ति मात्रै त्यो सान फ्रान्सिस्को बस्दाखेरि होइन उता वासिङटन डिसीमा बिहान कार्यक्रममा जानुपर्ने, अनि अलि बिहानै उठेर चियासिया खाएर जाने भन्ने इच्छा थियो मेरो चाहिँ। अनि तयारी सयारी हुँदाखेरि अनि जसले मलाई लाँदै हुनुहुन्थ्यो, अनि उहाँले लु लु जाउँ जाउँ ढिलो भइसक्यो अरे, चिया त खाउँ न भनेर त खाने भन्यो। अनि हिँड्ने भन्छ, फेरि चिया कसले खाने भने त बोकेर जानुपर्छ अरे। नभन्दै दुईवटा उसमा चाहिँ उहाँलाई पनि अनि मलाई गरेर दुईवटा त्यो बिर्को सिर्को लाउनु हुने खालको होइन, एउटा ठ्याक्क त्यो तातो हुने थर्मस जस्तै कप दुईवटा बोक्नु भएको रहेछ। लु तपाईँले यो मलाई लु लु जाउँ जाउँ। अनि खाजा नखाने भन्यो त खाने भनेर ब्रेड बोकेर छ, लु त्यो टोक्दै जाने भन्यो। भनेपछि यहाँ चाहिँ न अलिकति सुखै ठुलै छ कि क्या हो, राम्रै छ कि क्या हो भनेर आएको, झन् यहाँ त्यो खाना शुद्ध पनि मजाले खान पाउने स्थिति छैन रहेछ। भनेपछि यो पनि दुःख भयो हैन, सुख खोज्न आएको दुःख पायो, त्यो लगायतका थुप्रै कुराहरू छन्। त्यस कारणले आफूले चिताएको, आफूले खोजेको चिज नपाउनु पनि एउटा दुःख हो र एउटा संस्कारिक दुःख। यो अघिको भनेको हाम्रो जुन भौतिक शरीर हामीले लिएर आएका छौँ यो नै दुःख हो। त्यसकारण 8 प्रकारको दुःख। अब यो सबै दुःखको वृत्तान्तहरू सबै हामीले अब थाहा पायौँ नि त। यो त हाम्रो दैनिक जीवनमा हामी सबैले भोगिरहेको कुरा रहेछ नि त। यो कुनै कतै टाढा गइरहेर त्यो एउटा सिद्धान्तमा डुबेर, फिलोसफीमा डुबेर त्यो के हो भनेर बुझ्न नसकिने अवस्थाको होइन रहेछ नि। हरेक मान्छेले भोगिरहेको, दैनिकमा भोगिरहेको कुराहरू रहेछ नि त। अब यसो त्यसो हो भने अब त्यो चिजहरू चाहिँ कहाँबाट आउँछ त? अब यो पनि बुझ्नु पर्यो नि त, कहाँबाट आउँछ रहेछ भन्ने कुरो थाहा भयो भन्ने सन्दर्भमा अब दोस्रो सत्य, समुदय सत्य, त्यसको कारण छ, स्रोत छ भन्ने। उसो भए त्यो स्रोत चाहिँ के हो त भन्ने सन्दर्भमा अनि कर्म र क्लेश भनेर दुईवटा कुरा बताउनु भएको छ। हेर्नुहोस् है, दुःखको कारण चाहिँ कर्म र क्लेश हो। यो कर्म र क्लेशद्वारा नै दुःखको उत्पत्ति हुन्छ। दुःखको चाहिँ हैन के भन्छ अब त्यो दुःखलाई चाहिँ त्यसरी त्यसले जन्माउँछ भनेर भन्ने सन्दर्भलाई जोड्दाखेरि अब हेर्नुहोस् है कस्तो एउटा महत्त्वपूर्ण कुरा छ त्यहाँनिर भन्दाखेरि चाहिँ अनि कर्म र क्लेश भनिदियो, सुन्दाखेरि त कति सहज छ नि, तर त्यो कर्म र क्लेश नै चाहिँ आज संसारमा यो भएन त्यो भएन, खालि त्यो नभएको भएन भन्दा भए के पनि छैन, सुख भनेको के पनि छैन, आनन्द भनेको के पनि छैन, मनमा शान्ति भनेको के पनि छैन, दिन रात जिन्दगीभर दौडेको छ, कुदेको छ, त्रास, डर, भय, चिन्ता, डिप्रेसन, अनि पानीमा फलाल्ने, झुन्डेर मर्ने, यो सबै किन भइरहेछ भन्दाखेरि त जम्मा दुईवटा भन्दा कारणै छैन। एकदमै त्यो जसले पनि लागु हुने कुरा त फेरि अहिले यो बुद्ध धर्मकोलाई लागु हुने अरूलाई नहुने भन्ने होइन रहेछ। कर्म र क्लेशको कारणले गर्दाखेरि नै आज संसारमा यो सबै खालका दुःखहरूको उत्पत्ति भइरहेको छ भनेर उहाँले त्यसको परिचय दिनुहुँदाखेरि अनि कर्म पनि, कर्म भनेको के हो भन्दाखेरि त अब हामीले गरिने काम, बिहान उठेदेखि बेलुका नसुतेसम्म अथवा जीवनभरि हामी कति नै बाँच्छौँ र 100 वर्ष आयु तोकिएको छ अहिलेको यो समयमा। बुद्धको शासनकालमा, अब बुद्ध धर्मअनुसार भन्ने हो भने शाक्यमुनि बुद्धको शासनकालमा मान्छेको आयु भनेको 100 वर्ष हो, टेन्टेटिभ आयु, त्योभन्दा मान्छे बढी बाँच्दैन। अब छिटो कोही 110 वर्ष बाँच्दैन, कोही 80 वर्ष, कोही त्यो त अब तलमाथि कुरा छँदैछ, तर टेन्टेटिभ आयु चाहिँ 100 वर्ष हो। भनेपछि हामी 100 वर्षभन्दा बढी त नबाँच्दो रहेछौँ। र यो 100 वर्षभित्रमा हामीले जे जति काम गर्छौँ नि हरेक तरिकाले हरेक एङ्गलबाट हो, त्यो काम चाहिँ हामीले गर्ने कर्म हो। बुझ्नुभयो नि? कर्म भन्दा हामीले पहिलो जन्मको कर्म, पछि अनि यो जन्मको कर्म, अनि पछिल्लो जन्ममा पनि जाँदाखेरि यो जन्मको कर्मको आधारमा जान्छ लगायतका यी सबै कुराहरू हामी भन्छौँ नि। हो, यो हामीले गरिने कर्मलाई, कामलाई चाहिँ, कार्यलाई, एक्सनलाई कर्म भन्दो रहेछ। भनेपछि अब यस्तो कर्म चाहिँ के हो त भन्ने बेलामा फेरि त्यसलाई तीन प्रकारको कर्मलाई विभाजन गराइएको छ। एउटा कुशल कर्म, एउटा अकुशल कर्म, एउटा चाहिँ तटस्थ बिचको, कुशल पनि होइन अकुशल पनि होइन, यो तिनवटा कर्म है। अब यो तिनवटा कर्मको आधारमा, अझ यो तिनवटा मध्येको दुईवटा कर्मको आधारमा चाहिँ हामी यो संसारमा चलिरहेको छ, एउटा कुशल एउटा अकुशल। कुशल भनेको चाहिँ राम्रो भयो, जुन अहिले हामीले धर्म भन्ने शब्द पनि प्रयोग गर्छौँ होइन, राम्रो भन्ने कुरा पनि के अरे असल, राम्रो, धर्म भनेको एउटै कुरा हो। असल कर्म र अकुशल कर्म, कुशल कर्म र अकुशल कर्म, यो दुईटा कर्मको आधारमा आज संसार चलिरहेको छ है। अब उसो भए दुःख चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि त यो दुईटा कर्म मध्येको अकुशल कर्म भन्नेबाट चाहिँ दुःख आउँदो रहेछ। हेर्नुहोस् है, अब अकुशल कर्म चाहिँ उसो भए के गर्छ त हामीले भन्यो भने चाहिँ म सरर भन्छु, अब समय पनि त्यस्तै छ। हाम्रो कर्म गर्ने फेरि एउटा कुरा है, अब अब कर्म गर्ने चाहिँ कहाँबाट गर्छ, कसले गर्छ भन्ने सन्दर्भलाई जोड्दाखेरि कर्म चाहिँ फेरि हामी आफैले गर्ने, आफैले स्वयंले हामी सबैजना स्वयंले चाहिँ हामी कर्म गर्छौँ। र त्यो स्वयंले कर्म गर्दाखेरि त्यो कर्म चाहिँ कहाँबाट गरिन्छ त भन्ने सन्दर्भलाई जोड्दाखेरि अनि त्यो कर्म चाहिँ तीनवटा स्थानबाट हुँदो रहेछ, जसलाई कर्म गर्ने द्वार भन्दो रहेछ। शरीर, वचन र मन, चित्त भन्छौँ नि हामी, बडी, स्पिच एन्ड माइन्ड भन्दो रहेछ। यो तिनवटा त हामी सबैसँग छैन त कि छैन तपाईँहरू? म चाहिँ भिक्षु भएको हुनाले मसँग चाहिँ शरीर, वचन, मन भएको नि, फेरि तपाईँहरूलाई चाहिँ नहुने त होइन, पक्कै पनि होइन। सबैमा छ, सबैको शरीर छ, सबैको वचन छ भनेको बोली, यो बोल्ने मुख छ, अनि सबैको मन छ, छैन त? हामीसँग मन छैन हो। यो तीनवटा द्वार चाहिँ के हो त भन्दा कर्म गर्ने द्वार भनेर भनेको रहेछ। अब यही द्वार, यो तीनवटा द्वारबाट गरिने कर्म नै कुशल र अकुशल भनेर दुई प्रकारको कर्मलाई विभाजित गराएर अनि अकुशल कर्म जति हामी जति गर्छौँ त्यो अकुशल कर्म भनेकै के हो त भन्दा दुःखको हेतु हो। हेर्नुहोस् कति सरल छ। कसरी दुःखको हेतु हो अकुशल कर्म भन्यो भने अब अकुशल कर्म चाहिँ के हो त उसो भए भन्दाखेरि जिउले तिनवटा, वचनले चारवटा र मनले तिनवटा गरेर 10वटा कर्महरू गर्दछौँ हामी। कुशल पनि 10वटा, अकुशल पनि 10वटा। अब कुशल र अकुशलको चाहिँ त्यो कसरी छुट्याउने भन्दाखेरि चाहिँ गर्न नहुने भन्ने जति चाहिँ अकुशल, गर्नुहुन्छ भन्नेहरू चाहिँ कुशल, यो दुईवटा यसरी छुट्याउनु पर्ने हुन्छ। अब उसो भए 10वटा कर्महरू चाहिँ गर्न नहुने चाहिँ के हो त भन्दाखेरि गर्न नहुने चाहिँ हामीले छुट्याइसके पछाडि त्यसको अपोजिट चाहिँ गर्न हुने हो, थाहा हुने हो नि। अब नहुने चाहिँ अब हेर्नुहोस् है, नहुनेतिर जान्छु म अब। अब हामीले कतिको गरिरहेको चाहिँ छैन त्यो पनि अब तपाईँहरूले महसुस गर्नुहोस्, किनभने यो सबै हाम्रो जीवनसँग गाँसिएको कुरा हो, यो कुनै अरू टाढाको कुरा होइन। हत्या हिंसा नगर्ने लुजा, अब त्यो फेरि भाले त पस्ने भयो नि त फेरि गऱ्यो भने होइन, खसी पनि बाँच्ने भयो। हत्या हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, यो चाहिँ नगर्ने। यो तीनवटा नगर्ने चाहिँ कसले कर्म चाहिँ नगर्ने, कर्म चाहिँ कहाँबाट नगर्ने भन्दा शरीरबाट नगर्ने। शरीर बुझ्नुभयो? अनि शरीरबाट यो तीनवटा कर्म गर्यो भने चाहिँ के हुन्छ त भन्दा त अब दुःख उत्पन्न हुन्छ। लजिक छ नि। अनि सोध्ला नि त कसैले, ए बाख्रा काटेर के दुःख, ऊ बाख्राको गर्दन को छिन्छ त, मेरो छिन्छ, म के दुःख भन्छ नि मान्छेले, भन्ला नि। होइन, कसैले मार्यो, कसैलाई चाहिँ हत्या गर्यो, हिंसा गर्यो भने त्यसको प्रतिफल, त्यसको परिणामस्वरूप आफूलाई त्यो दुःख चाहिँ आउँछ भन्ने सन्दर्भमा त्यो हरेक एङ्गलबाट हामीले त्यो महसुस गर्न सकिने कुरा हो। जस्तो कसैले काट्यो, अब जनरली कुरा गर्ने हो भने अब धार्मिक एउटा विश्वासको कुरामा गर्ने हो भने पनि यदि कसैले काट्यो मार्यो भने आफ्नो आयु घट्छ भनेको छ। हामीले त्यो अर्काको आयु घटाइदियो नि त, उसको मर्ने काल नआउँदै काट्यो हो नि त हामीले त विभिन्न बाहनामा, मासु खाने बाहनामा, देउताको बाहनामा, देवीको बाहनामा, कुलदेवताको बाहनामा के गरेर हामीले पशुलाई काट्छौँ नि, त्यो त उसको आयु घटाएको हामीले। त्यो घटाएको बापत अब हामी आफैको चाहिँ आयु घट्छ भन्ने एउटा कुरा छ होइन। त्यो कुरा पनि एउटा छ। र कसैले हामीले दुःख दियो, काट्यो, मार्यो भने त्यसको फलस्वरूप, त्यसको परिणाम चाहिँ फेरि हामीले दुःख कसरी भोग्छौँ त भन्दा, ठिक छ पशुलाई त लो एकछिनको लागि पशुलाई काट्दा त्यो पशु त मरिहाल्यो, काटिहाल्यो, अथवा उसको आफन्त पनि छैन, के छैन, अब बाख्रालाई काट्यो भने के अर्को बाख्राले हामीले मार्न त आउँदैन एक हिसाबले। कर्मको फल त भोलि अर्को जन्ममा पनि भोग्नुपर्छ भन्ने त धार्मिक सिद्धान्त त छँदैछ होइन। आज हामीले एउटा पशुले काट्यो, आज हामी मानव छौँ, भोलि अर्को जन्ममा उसले फेरि हामीले बदला लिन्छ भन्ने कुराहरू पनि छ। अब त्यो कतिको वैज्ञानिक छ छैन त्यो त अब एउटा विश्वास, आफ्नो विश्वासको कुरा पनि हो होइन। तर यदि हामी कोही मान्छेलाई हामीले हत्या हिंसा गर्ने हो, मान्छेलाई नै हो भनेदेखि अब हामीलाई चाहिँ सुख शान्तिसँग बस्नु पाउला त? लो कुखुरा र बाख्राले त लो त्यसले बदला लिने कुनै त्यसको त्यो नभएको हुनाले भएन। मान्छेलाई तपाईँ मार्नुको सट्टा तपाईँले एक थप्पड मात्रै हान्नुहोस्, एक थप्पडको बदलामा अर्को दुई थप्पड भोलि हामीले कुनै पनि बेला हामीले त्यो स्वीकार्नुपर्ने स्थिति हुन्छ। त्यो दुःख भयो नि त। अनि सुख भएछ त मान्छेलाई नराम्रो गर्दा हामीले सुख पाए पाएन, यस्तो लगायत अब त्यो थुप्रै छ। त्यो हामीले अब सबै कुरो यहाँ भनेर भ्याउँदैन, त्यो हामीले महसुस गर्ने कुरा हो। चोरी भनेको अरूको अधीनमा, कुनै अर्को मान्छेको अधीनमा रहेको कुनै पनि चिज वस्तु, पैसा पनि हुनसक्छ, अरू सरसामान पनि हुनसक्छ, केही पनि हुनसक्छ। त्यो मान्छेको जसको अधीनमा छ त्यो चिज वस्तु, त्यो मान्छेको अनुमति बिना हैन लियो भने त्यसलाई हामी चोरी भन्छौँ। अनि चोरी कर्म गर्यो भने त अकुशल कर्म भयो नि, त्यसले गर्दाखेरि हामीले दुःख भोग्नुपर्ने हुँदो रहेछ हैन। अब एकछिन लागि कसैले यसो के चोरीबारी गरेर उसले थाहा पाएन पो मजा भयो भन्ठाने पनि त्यो उसको मनमा बडा त्यो शङ्का उपशङ्काहरूले बडा सताउँछ। किनभने थाहा त पाएन, ऊ त थाहा पाएन, तर मनमा चाहिँ के शङ्का उठ्छ भन्दा त्यो चोर्ने मान्छेको कतै थाहा पाउला क्या हो, केही चिजहरू देख्ने चिज चोर्यो भए लुकाएर छ नि, आफ्नो जस्तो गरेर हामी फुक्क भएर हिँड्न सक्दैन त्यतिखेर। अर्काको चिज यदि हामीले बोक्यो भने कहीँ त्यो मान्छे चाहिँ आइदियो भने त बर्बाद हुन्छ है भनेर त्यो त सुख होइन रहेछ, त्यो मनमा चिन्ता आयो नि त, त्यो त दुःख भयो नि त। भनेपछि त्यो अकुशल कर्म गरेर त्यसको परिणाम सुख भनेको चाहिँ कहीँ कतै छँदै छैन कि। अब यसरी बुझौँ है, व्याख्या लामो नगरौँ। त्यो छ चोरी कर्म। व्यभिचार तपाईँहरूको घर परिवारमा गृहस्थी जीवनमा त्यो लागु हुन्छ है। हामी जस्तो अब भिक्षुहरूको लागि त त्यो कुराहरू लागु हुँदैन। त्यो भनेको चाहिँ जब वैवाहिक जीवन हामीले दाम्पत्य जीवन भन्छौँ नि, विवाह गरिसके पछाडि परस्त्री गमन र परपुरुष गमन भन्छ यसलाई, व्यभिचार भनेको त्यो। श्रीमानले आफ्नो श्रीमती हुँदाहुँदै परस्त्री गमन गर्ने र श्रीमतीले आफ्नो श्रीमान हुँदाहुँदै परपुरुष गमन गर्ने गर्यो भने व्यभिचार हो। यो कसले गर्छ? शरीरले गर्छ। त्यहाँबाट त सुख पक्कै पनि हुँदैन। के को सुख हुनु? अहिले त्यो शारीरिक सम्बन्धको कुरो त टाढै राखोस्, कुरा गऱ्यो भने मेरो बुढीले थाहा पाउनु क्या हो, मनमा त्रास बोकेर कुरा गर्नु पर्दो रहेछ। अनि त्यो कर्म चाहिँ अनि त्यसले सुख पायो त होइन? थाहा पाइहाल्यो भने त झन् त्यो कोसँग कुरो गरिस्। त्यो एउटा हाम्रो मलाई एकदम मेरो आफ्नो गाउँमा एकजना बिचरा बुढाबुढी हुनुहुन्छ, अनि दुवैजना चाहिँ अलिक फ्लेक्सिबल हुनुहुन्छ कि, मतलब होइन, अरूसँग कुरा गर्ने गफ गर्ने सबै क्या, अब त्यो त्यस्तो नराम्रो त होइन। र पनि एक दिन के भएछ भन्दाखेरि दुवै आफ्नो तरिकाले हिँड्ने फेरि होइन, कहिले बुढी एक्लै हिँड्दिने, कहिले बुढा एक्लै हिँड्दिने, अनि कता कता फेरि दुवैजनाको आनी बानी पनि थाहा भइराख्ने। अब बुढाले कतै यसो छिटपुट गल्ती गरेको पनि बुढीले थाहा छ, बुढीले गल्ती गरेको पनि बुढीलाई थाहा छ। अनि एक दिन चाहिँ म पनि थिएँ, दुईजना संवाद गरिरहेको रहेछ। अनि बुढी चाहिँ कतै गएर अथवा के अलिकति के गल्ती गरेको बुढाले थाहा पायो, कहाँ गइस् तँ आज भनेर सोध्यो। अनि बुढीले के जवाब दियो, अनि तिमी चाहिँ कहाँ गएको? ल भयो, अब उनी गएको रहेछ नि त, दुवैले थाहा रहेछ नि, एकले अर्काले के के गरेको भन्ने कुरो दुवैले थाहा छ नि। भनेपछि अब गल्ती के के गरेर त त्यो आफ्नो ठाउँमा छँदैछ, कम्तीमा अरूसँग बोल्दाखेरि सुद्धा पनि अब त्यो व्यभिचार भन्ने जुन कुरा पुरा लागू नहुँदाखेरि पनि समस्या त आउँदो रहेछ नि। भनेपछि शरीरबाट गरिने अकुशल कर्मबाट कहिले पनि सुख चाहिँ आउँदैन। भनेपछि अब के गर्नु पर्यो? हत्याहिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने कुरालाई चाहिँ नगर्ने भन्नेलाई पूर्ण रूपमा त्याग्न सक्यो भने अनि के हुने भयो अब त्यसको परिणाम? दुःख नहुने भयो, शारीरिक दुःख नहुने भयो है। अब वचनबाट, मुखबाट झुटो बोल्ने, चुग्ली गर्ने, खस्रो वचन बोल्ने अनि अनावश्यक गफ गर्ने, यो चारवटा। हेर्नुहोस् त, अब हामीमा त्यो सबै लागु हुन्छ। झुटो अब झुटो साथीभाइ बिचमा होइन, अब अरूको बिचमा हामीले चाहिँ छक्क्याउने झुक्याउने अरूलाई चाहिँ गलत कुराहरू गऱ्यो भने सबै झुटो हो। त्यो झुटोबाट चाहिँ कहिले पनि त्यसको परिणामस्वरूप सुख हुँदैन, दुःखै हुन्छ। त्यो कुरा हामीले अनुभव गरेको कुरा हो, म त्यो व्याख्या गर्दिनँ। चुग्ली, चुग्लीबाट त झन् तहस नहस, चाहे त्यो परिवारमा होस्, साथीभाइ बिचमा होस्, आमा छोरीको बिचमा होस्, सासू बुहारीको बिचमा होस्, बाउ छोराको बिचमा होस्, चुक्लीले सखाप गर्छ। अझ अलिकति माथि उठेर हेर्ने हो भने हैन, हामी समुदाय बिचमा होस्, छरछिमेकीको बिचमा होस्, हैन, गाउँ गाउँको बिचमा होस्, अब देश देश यस्तो कुरामा चाहिँ चुक्लीले चाहिँ धेरै ठुलो चाहिँ घात, एकदमै ठुलो गलत गरेको छ, गरिरहेको छ। एक अर्काको सम्बन्ध, सुमधुर सम्बन्धलाई अलग गर्ने भूमिका जुन शब्द प्रयोग गरेर त्यो खेल खेल्छ नि, हो त्यसलाई चुक्ली भन्दो रहेछ क्या। एउटा कुरा अर्कोलाई लगाइदिने, अर्का कुरा उता लगाइदिने गरेर दुईजना मिलिरहेको मान्छेले छुट्याउने जुन प्रविधि छ त्यसलाई चुक्ली। त्यो त बोल्नु पर्यो है, सासुको कुरो लगाएर बुहारीलाई सुनाइदिने, अनि त्यो चाहिँ फेरि अर्को तेस्रो पक्ष हुन्छ है मान्छे, दुईजनाको सम्बन्ध छुट्याउनुको लागि तेस्रो पक्षले भूमिका खेलिरहेको हुन्छ। मैले भनौँ न, हजुरहरू दुईजनाको सम्बन्ध तोड्नु पऱ्यो भने मैले चाहिँ भूमिका खेलिरहेको हुन्छ। उहाँ आमाको कुरा सुन्यो, छोरीलाई गएर तपाईँलाई आमा त खत्तम रहेछ नि, छोरीलाई त यसो यसो भन्दो रहेछ है भनिदिने मैले, होइन। अनि त्यो कुरो सुन्नु साथ फेरि छोरीलाई यस्तो मजा आउँछ, यस्तो मजा आउँछ। चुक्ली भन्ने कुरो चाहिँ फेरि स्वादिलो त्यो खाना हो भने सबभन्दा स्वादिष्ट चाहिँ फेरि त्यो हो, मजा लाग्छ। हो मलाई यस्तो भनेको, पख मैले जानेछ भनेर चुरमुरिन थाल्छ। अनि त्यसपछि त्यो यताको कुरा लगाएर फेरि उता सुनाइदिने, फेरि उता पनि त्यसरी चुरमुरिन्छ, अनि सम्बन्ध टुट्यो नि त, अब टुट्यो नि। हो त्यस्तो कुरा चाहिँ अब यो हरेक ठाउँमा यो लागु छ। त्यसकारण यो चुक्ली गर्नु भनेको चाहिँ सबैभन्दा ठुलो खतरनाक डेन्जर कुरा हो, यो हामीले गर्नु भएन। खसुरो वचन बोल्ने, अपशब्द बोल्छौँ नि हामी, गाली गलोज, मान्छेले चाहिँ नराम्रो शब्दहरू प्रयोग गर्छौँ नि, हो यो पनि हाम्रो मुखबाट हुन्छ। र अर्को अनर्थ यो कुरा के भन्छ, समय खेर फालेर हामी झन् आमा दाजुभाइ दिदीबहिनीहरू भनौँ, हामी दाजुभाइहरू भेट हुँदाखेरि राम्रो राम्रो कुराहरू गर्ने होइन, दुःख सुख कुराहरू गर्ने, बरु ज्ञान गुणका कुराहरू गरेर समय बितायो भने त राम्रै थियो। तर त्यो हुँदैन हाम्रो समाजमा। हामी जम्मा हुँदा बरु यहाँ जम्मा नहुने ठिक रहेछ, यहाँ बिजी हुन्छ दिनभरि, बुढाबुढी पनि अलग अलग, कहिले अब बुढा दिनमा काममा, बुढी बेलुका काममा हुनुपर्ने रहेछ, मजा हुँदो रहेछ यहाँ त है। बुढा आउने बेला बुढी छैन, बुढी आउने बेला बुढा छैन, त्यसो भयो भने बरु आनन्दै हुँदो रहेछ। जम्मा भइहाल्यो भने अनि हाम्रो बानी के छ नेपाली भन्दा खालि कुरो काटेर भन्ने, पल्लो घरको आमाको कुरो काट्नुपर्छ कि माथिल्लो घरको बाउको कुरो काट्नुपर्छ कि फल्ना यस्तो ढिस्का यस्तो भनेर सत्तो शराब गरेर हामी बस्छौँ। यो पनि वचनले गर्ने अकुशल कर्म हो, बुझ्नुभयो। अब यो सबै कर्म त के रहेछ भन्दाखेरि नकारात्मक भन्दा बाहेक केही पनि नहुँदो रहेछ त यसबाट त। अनि दुःख उत्पन्न हुने स्रोत त यो रहेछ त, यो चिजहरू रहेछ। तपाईँले वचनबाट यदि यो चारवटा कुरालाई मात्रै नियन्त्रण गर्नुहोस् त, तपाईँको जीवनमा अर्कै खालको ऊर्जा आउँछ। जिन्दगी झुटो नबोल्ने मान्छेको के हुन्छ समाजमा? अर्कै खालको सम्मान हुन्छ, इज्जत हुन्छ, त्यसको मूल्याङ्कन अर्कै हुन्छ है। झुटो बोल्ने मान्छेको हेर्नु त, त्यहाँ परैबाट आइरहेको देखे पनि हामी यहाँ बसिरहेको छौँ, एउटा बडा झुटो बोल्ने मान्छे छ भने हामी नै के भन्छौँ भने उसले सबहरूले नसुन्नुहोस् भने भए त्यो फल्ना आउँदैछ कि बडा हो नि त्यो, धेरै बोल्नु हुँदैन हामी त्यसो भयो। हो यदि त्यही मान्छे यदि सही बोल्ने, सत्य बोल्ने, सत्य वचन कसैले झुटो नबोल्ने मान्छे हो भने त्यो आउँदै गरेको मान्छेलाई कि यहीँबाट हामी यतिजना मान्छे यति गदगद हुन्छौँ, यति खुसी हुन्छौँ नि, फल्ना आउँदा ए फल्ना आउँदै हुनुहुन्छ है, फल्ना त यस्तो मान्छे उस्तो, उसको गुणगान हामी गाउन थाल्छौँ। कुरो बुझ्नुभयो? यदि सही बोल्ने मान्छे हो भने आज संसारमा किन चाहिँ यो खालि नेगेटिभ, खालि नराम्रो, खालि झै झगडा, खालि यो पनि एउटा झुटोले गर्दाखेरि पनि हो। नेतृत्व पङ्क्तिमा बस्नेहरू, अब हुन त यसरी भन्न नमिल्ला होइन, मैले अब म आफू आफ्नो ठाउँबाट हाम्रो देशमा जुन नेतृत्व गर्नेहरू छ, जसलाई नेता भनिँदो रहेछ नि, नेता खालि झुटो बोल्छ, यो गर्छु ऊ गर्छु त्यो गरिदिन्छु ऊ गरिदिन्छु, अनि अझ त्यो चुनावको बेलामा बढी झुटो बोल्दो रहेछ है। चुनाव बेला आयो, गाउँ गाउँ गयो, लसो लसो नमस्कार नमस्कार भन्यो, भरे भोट दियो, लट्ट जितिसकेपछि छैन, नमस्ते पनि छैन, नमस्ते पनि भरे त उता हामीले भोट दिएर जिताएको नेताजी भनेर आफ्नो दुःख सुख लगेर गयो भने तपाईँ कहाँबाट नचिन्ने त्यहाँबाट त। अघि चाहिँ लसो गर्थ्यो, झुटो भयो नि त्यो त। यस्तो झुटोको चाहिँ एउटा व्यवहारले गर्दाखेरि सबै कुराहरू तहस नहस हुँदो रहेछ नि, हेर्नुहोस् त। अनि झुटो गरिराख्ने, झुटो बोल्ने मान्छे त्यो प्रसङ्गलाई जोडेर म तल छुट्टी गइहाल्छु, सबैको व्याख्या धेरै गरेर आयो भने फेरि समय पुग्दैन। अनि झुटो बोल्ने मान्छे यदि भोलि हामी एक दिन त मर्छौँ, मर्ने बेलामा पनि उसले जिन्दगीभरि पनि उसलाई सम्मान त पाएनै पाएन, हामीले त्यसलाई सत्वश्राप गरिरह्यौँ। मरिसकेपछि नि कम्तीमा मरेछ भनेपछि त चुप्लाएर बस्दै पनि हुँदैन। हामी पनि कस्तो भने ठिक्क भएछ अस्ति मर्नुपर्ने यो फटा अलिक ढिलो मऱ्यो, लु भयो, अब मरिसकेपछि पनि सुख छैन भन्छै भन्दैन। लु भन्नुहोस् त, यो प्र्याक्टिकल कुरा हो कि होइन? लु व्यवहारमा हामी त्यो कुराहरू गर्छौँ गर्दैन? यदि सज्जन मान्छे जो सत्य मात्रै बोल्छ, जो एउटा समाजमा होइन मान सम्मान इज्जतको साथ बाँच्छ जसले, त्यो मान्छे बित्यो भने त भयो, सबैको मनमा दुःख हुन्छ नि। उहाँ त अलिक बस्दिनु पर्ने मान्छे, अलिक बाँच्नुपर्ने मान्छे होइन, बिचरा उहाँ बित्नु भएछ, उहाँ चाहिँ स्वर्गवास मतलब स्वर्गको वास होस्, राम्रो जन्म होस्, यस्तो राम्रो मान्छे यसरी बित्यो। कति हामी त्यो उहाँ मरिसकेपछि पनि गुणगान गर्छौँ। भनेपछि यो त हामी सबैले चाहेको कुरा रहेछ नि त। अनि चाहेको कुरालाई चाहिँ ग्रहण नगर्ने, ए जेसुकै होस् भनेर अनि फटा पनि बोल्ने सबै गऱ्यो भने त अनि जिन्दगी त बर्बाद त त्यहाँनिरबाट हुँदो रहेछ। हो, त्यसकारण अब यो वचनबाट गरिने यो झुटो लगायत चुग्ली लगायत यी सबै कुराहरू अब हामीले बिस्तारै बिस्तारै यदि विगतमा जानी नजानी गरेको छ भने पनि अब बिस्तारै त्याग्ने। त्याग्नु भनेकै के हो त भन्दाखेरि अब हामीले खोजिरहेको सुख अनुभूति हुनु, बस त्यो हो हाम्रो अन्तिम गन्तव्य। सुख अनुभूति हुनु भनेकै त्यो हामीले एउटा लक्ष्य प्राप्त गरेको हो कि। हामीले त्यो सुख प्राप्तिको लागि के गरेनौँ लु भन्नुहोस् त। अहिलेसम्म हाम्रो जिन्दगी अहिले जति भयो नि, मैले 46 वर्ष भयो, 46 वर्षसम्म मैले सुख प्राप्त होला कि भनेर मैले अनेक थरी अनेक थरी अनेक थरीहरू गरेँ। बाहिरी रूपमा मैले खोज्दै हिँडेँ, अमेरिका जाँदा सुख होला कि अथवा क्यानाडा जाँदा सुख होला कि भनेर, न पैसैमै पो सुख छ कि भन्ने गरी चाहिँ हामी कैयौँले चाहिँ त्यो पैसा कमायौँ, हरेक गऱ्यौँ, र पनि हाम्रो मनमा भित्रमा सुख चाहिँ हामीले अनुभूति गऱ्यौँ कि गरेनौँ त भनेर यदि आफूपट्टि झाँकेर हेर्ने हो भने सुख अझै पनि हामीले अनुभूति गरिरहन सकेका छैनौँ। त्यो कारण किन भन्दा यति सानो कुरो बुझिरहेको छैनौँ कि हामीले। सुख अनुभूति चाहिँ कसरी हुँदो रहेछ त भन्दा त अकुशल कर्मलाई त्याग्यो भने सुख अनुभूति हुँदो रहेछ नि त। त्यो पैसाले सैसाले अथवा घरले पनि, मैले भन्यो कि अस्ति अमेरिकामा घर ठुलो भयो भने न सुख हुन्छ कि क्या हो, शान्ति हुन्छ कि क्या हो भनेर ठुलो घर किन्यो, भरे त के हुनु, ऊ त्यो के अरे त्यो हाम्रो यहाँतिर त त्यो लेटर बक्स हुँदो रहेछ नि होइन, आफ्नो आफ्नो लेटर बक्स हुँदो रहेछ नि। अनि त्यहाँ त भरे दिनभरि काममा गयो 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 गयो, अनि भरे घरमा आउँदा त अनि मलाई त्यहाँ बेलुका पख हामी दुईजना सँगै थियौँ, त्यो लेटर बक्ससम्म गएर आउँछु म, अँध्यारो मुख लगाएर कि होइन, हेर ल भन्ठाने, म पनि हेर्नु जानु मिल्छ भनेको त जाउँ जाउँ रे, अलिकति त्यो यहाँ गाडी यहाँनिर राखेर उता पारिपट्टि जानुपर्ने रहेछ कि। अनि त्यहाँ गएर तपाईँको त्यो लेटर बक्स खोलेको त चिठी त यहाँ यत्तिकै रहेछ है। यसो हेर ल के हो तपाईँले त अनि चिठी त धरेको छ भने के को हुनु, सबै पैसा तिर्नुपर्ने रहेछ, के को पैसा, त्यसको पैसा, घरको पैसा, बत्तीको पैसा, बिल के को पैसा भनेर थुप्रो पैसा तिर्नै तिर्नुपर्ने भनेर बडा चिन्ताका साथ भन्नु। अब त्यो घर भएपछि त आनन्द होला भनेको त के को हुनु, चिठी दिनका दिन चिठी यो तिर उतिर त्यो तिर भनेर सुख त त्यो पनि होइन रहेछ होइन। सुख त हामीले अनुभूति गर्ने रहेछ नि त, सन्तुष्टि हामीमा चाहिँ एउटा सन्तुष्टि जाग्यो भने मात्रै हामीले सुख अनुभूति गर्न सक्ने रहेछ नि त होइन। पैसा, धन सम्पत्ति, घर गाडी सबैले त्यो नै अन्तिम सुख हो भन्ने होइन रहेछ नि। भनेको अर्थ त्यो चाहिँदैन भने होइन, तर त्यो अन्तिम सुख होइन है। त्यो तपाईँहरूले अनुभूतिको तपाईँहरू यहाँ पनि त्यही होला। हाम्रो त बरु नेपालमा त चिठी त हाम्रो त उहाँ चाहिँ चिठी आयो भने कति खुसी हुन्छ नि, ओहो आज मलाई फल्लाबाट चिठी आएछ भनेर खुब मक्ख पर्छ। यहाँ चाहिँ चिठी आयो भने टाउको दुख्नु पर्ने भनेपछि त्यो पनि दुःखै रहेछ होइन। त्यसकारण यो कुराहरूलाई चाहिँ हामीले ख्यालमा राखेर अब अकुशल कर्महरू चाहिँ हामीले पहिचान गरेर त्यो कुराहरूलाई जति सक्दो हामीले चाहिँ व्यवहारमा उतार्नुपर्ने रहेछ। अब चित्तबाट गरिने है, अब यो धेरै भयो, क्लेशको त अझ बाँकी नै छ, यो दुःखको दुईवटा छ नि त कारण होइन, कर्मको कुरा गर्दैछ। मनबाट चाहिँ डाहा गर्ने, अहित सोच्ने, मिथ्या विचार, यो तिनवटा। फेरि डाहा भन्ने चाहिँ छ नि, कसैले राम्रो गर्यो, उन्नति गर्यो, प्रगति गर्यो, घर बनायो, गाडी किन्यो भने मेरोभन्दा राम्रो गाडी किनेर मरेछ, मेरो चाहिँ एक तला मात्रै, यसको चाहिँ 3 तला घर भएछ, अनावश्यक डाहा गरेर बस्छ। त्यसले के फाइदा गर्छ त? साथीभाइले, आफन्तले होइन, आफ्नो कोही कसैले ऊ प्रगति गर्छ भने खुसी मान्नुको सट्टा डाहा गर्ने जुन हाम्रो प्रवृत्ति छ नि, त्यो चित्तबाट हुन्छ, त्यो मनबाट हुन्छ। अनि डाहा गरेर बस्यो, आखिर दुःख त आफैले, त्यो उसलाई केही भइदियो भने केही पनि हुँदैन, न उसले सुन्नु फेरि त्यो डाहा गरेको त कसैले सुन्दो रहन्छ नि। यो चाहिँ पोलेर यस्तो भकानो उठेर के अहिले त त्यो मान्छेलाई त्यो आपतै हुँदो रहेछ कि अरे यसरी च्यापेर बसिरह्यो भने देखा डाहाले त्यस्तो हुन्छ। त्यो डाहाले त दुःख त आफूले दिँदो रहेछ नि। हो, त्योहरू हामीले गर्नु हुँदैन। अरूले गरेको प्रगति, अरूले गरेको उन्नति, अरूले गरेको राम्रो काम छ भने त्यसलाई अनुमोदन गर्नुपर्छ। अनुमोदन भनेको चाहिँ ठिक गरेछ, राम्रो गरेछ, सही गरेछ, गर्नुहोस्, म खुसी छु भनेर अरूको खुसीमा आफू खुसी हुन जान्यो भने सबैभन्दा ठुलो आनन्द चाहिँ त्यहाँनिर हुन्छ। हामीले त उल्टो गरिरहेछ, अनि खुसी हुन्छ कि भनेर दौडिरहेका छौँ हामी। खुसी चाहिँ आफूले आफूमै खुसी आफूले बनाउनु पर्ने भन्ने कुरा नबुझेर होइन, त्यो है डाहा कसैले पनि नगर्ने है, अब नगर्ने, अब कसैले गर्नु भएको छ भने त्यो आफूले दुःख हुने हो। त्यस्तो के आफूले कम्तीमा आफूले दुःख हुने काम त नगरौँ न। हाम्रो कारणले कसैले दुःख हुन्छ ठिकै छ, उसले दुःख हुन्छ भने मलाई के हो र भनेर पन्छिँदा ठिकै थियो। अब आफैले दुःख हुन्छ भने कम्तीमा त्यो दुःख त आफूले आफूलाई त दुःख त दिनु त कसैले चाहँदैन नि, नचाहनु पर्ने हो। गर्छौँ हामी कर्म त हामीले अकुशल गरिरहेको छौँ। कारण डाहा गर्ने अनि अहित सोच्ने। फेरि हाम्रो समाजमा एउटा प्रवृत्ति पनि के छ भन्दा कसैले राम्रो गर्यो, कसैले उन्नति गर्यो भने खुट्टा तान्ने प्रवृत्ति। यो हाम्रो हरेक हाम्रो समाज, हाम्रो व्यक्तिदेखि लिएर टोल गाउँ बस्तीदेखि लिएर देश राष्ट्रसम्म यस्तो छ। हामीले भोग्यो कुरा राम्रो गर्नै नहुने, त्यसलाई कसरी हुन्छ तल तानेरै छ। हेर्नुहोस्, यो प्रवृत्तिले गर्दाखेरि न व्यक्तिको विकास हुन्छ, न गाउँको विकास हुन्छ, न समाजको विकास हुन्छ, न देशको विकास हुन्छ, न कसैले सुख पाउँछ, न शान्ति, केही पनि पाउँदैन। राम्रो काम गर्ने मान्छेले त प्रोत्साहन दिएर हामीले अगाडि बढाउनु पर्यो, अनि पो राम्रो हुन्छ। अब नेपालकै एउटा ज्वलन्त उदाहरण अहिले यो के भन्छ विद्युत प्राधिकरणको कुराहरू हामी सबैले सुनेका छौँ होइन। एकजना व्यक्तिले एउटा सभ्य काम गरिदिएकोले, सही काम गरिदिएकोले देश आज चाहिँ अँध्यारोबाट मुक्त भएको छ नि, यो कुरो त हामी सबैलाई थाहा छ नि। तर त्यही मान्छेलाई खुट्टा तान्ने प्रवृत्ति त त्यहाँ हजारौँ भएको थियो, लाखौँ भएको थियो, र पनि सारा नेपाली जनताको साथ र सहयोग सपोर्टले गर्दाखेरि त्यो तत्त्वहरू सफल हुन सकेन। आज हाम्रो देश बलिरहेको छ। हेर्नुहोस् त, सानो उदाहरण। राम्रो काम गर्नेले त हामीले प्रोत्साहन ए अझै राम्रो गर्नुहोस् भन्नुपर्ने ठाउँमा उसलाई कसरी हुन्छ हटाउनु पर्ने, उसलाई कसरी हुन्छ तल तान्नुपर्ने, कसरी हुन्छ फेल खुवाउनु पर्ने, यो प्रवृत्तिले गर्दाखेरि हामी आज तहस नहस भयो। अहित सोच्ने, खालि अहित सोच्ने हो, त्यो हाम्रो चित्तबाट हुन्छ, त्यो कुरो कुकर्म हामीले गर्नु भएन है। अनि मिथ्या, मिथ्या भनेको सबैभन्दा नराम्रो चाहिँ त्यो हो। मिथ्या विचारबाटै सबै अकुशल कर्मको उत्पत्ति हुन्छ। मिथ्या भन्नाले सत्यलाई असत्य, असत्यलाई सत्य, राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो भनेर त्यस्तो तरिकाले चाहिँ एउटा प्रमाणित गर्न खोज्ने, साबित गर्न खोज्ने त्यो विचार हुन्छ मान्छेको, त्यो चाहिँ मिथ्या विचार हो। त्यही त भइरहेछ नि हाम्रो देशमा। सही मान्छेले गलत बनाइदिने, गलत मान्छेले सही हो भनेर माथि पुर्याइदिने, यो भइरहेकै छ। भनेपछि यो सबै त हामीले गर्दो रहेछ त। हेर्नुहोस् त, अब यो ज्ञान आज हामी सबै नेपालीको होइन, नेपालीकै कुरो गरौँ न, अहिले हामी नेपाली भएको हुनाले यो सबैलाई चाहिने हो, संसारमा सबैले यो कुरो बुझ्नुपर्ने हो। यदि हामी सबै नेपालीले प्रत्येक नेपालीको घर घरमा होइन, मन मनमा सबैको चाहिँ भनौँ न एउटा परिवारमा सबैले यो ज्ञान ग्रहण गर्ने हो भने, सबैले यो कुरा बुझिदिने हो भने आज हाम्रो देश जस्तो, हाम्रो समाज जस्तो नेपाली जस्तो सभ्य संसारमा कोही पनि हुने थियो। बुद्ध जन्मेको देश, बुद्धको शिक्षा त मानवताको चाहिँ एउटा शिक्षा रहेछ। यो शिक्षा हामी सबैले ग्रहण गरिदिएको थियो भने त हेर्नुहोस् त कति सभ्य हुन्थ्यो नि हामी, तर हुन सकेन, दुःखको कुरा। त्यसकारण अब यो 10वटा अकुशल कर्मलाई चाहिँ के हो त, कर्म चाहिँ के हो त भन्दा अब 10वटा अकुशल कर्म चाहिँ दुःखको स्रोत हो भनेर समुदय सत्य, समुदय भनेको स्रोत, उत्पत्ति भएको कहाँबाट आयो त भन्ने स्रोत खोज्दाखेरि समुदय, बुझ्नुभयो? मैले त्यो सिद्ध्याएँ अब कर्मको कुरा। अब त्यो अपोजिट जति पनि त्यो गर्नु हुँदैन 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 भन्यो, त्यो गरेन भने अब सबै कुशल भइहाल्यो, राम्रो भइहाल्यो। र अब कुरा रह्यो क्लेशको, सबभन्दा डेन्जर चाहिँ क्लेश भन्नाले चाहिँ के भनेको रहेछ त भन्दाखेरि वास्तविकतालाई बुझ्नबाट वञ्चित गराउने एउटा तत्त्व हुँदो रहेछ हाम्रो मनभित्र। वास्तविकता भनेको सहीलाई सही, गलतलाई गलत, अथवा चाहिँ राम्रो नराम्रो के भन्ने कुराको वास्तविकतालाई बुझ्नबाट चाहिँ त्यसलाई अल्मलाइराख्ने, होइन? त्यसलाई चाहिँ अझ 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 कस्तो गर्दो रहेछ त्यसले, त्यसको काम क्लेशको काम भन्दाखेरि जति सक्दो त्यसको क्रिया चाहिँ नकारात्मक पक्षलाई चाहिँ त्यसलाई बढी प्रोत्साहन दिने, त्योतर्फ हामीलाई घचेटिराख्ने, धकेलिराख्ने, त्यो कार्य हुँदो रहेछ क्लेशको।
अङ्ग्रेजीमा के भन्दो रहेछ?
क्लेशलाई के भन्छ? एफ्लेक्सन हो कि के भन्दो रहेछ? एफ्लेक्सन होइन? अनि अब त्यो क्लेश चाहिँ के के हो त भन्दाखेरि अब त्यस्तो क्लेश चाहिँ के हो त भन्दाखेरि फेरि त्यो क्लेश चाहिँ फेरि कहीँ कतै छैन। फेरि अघि जस्तो हाम्रो तिनवटा द्वार हामीसँग भएको जस्तै र त्यो तिनवटा द्वारबाट 10वटा कुशल र 10वटा अकुशल कर्म त कसले गर्दो रहेछ भन्दा हामी स्वयंले गर्दो रहेछ, अरूले त होइन रहेछ, होइन? त्यो जस्तै त्यो क्लेश पनि फेरि जन्मसिद्ध नै हामीसँग नै टाँसिएर आएको रहेछ। जब जन्मिँदाखेरि नै हामीसँग छ त्यो। त्यो के हो भन्दाखेरि अब सुन्नुहोस्, राग, द्वेष र मोह, यो तिनवटा, अनि त्यसमाथि अनि ईर्ष्या र घमण्ड भनेर दुईवटा थप्दाखेरि पाँचवटा हुन्छ क्लेश। हेर्नुहोस् है, अब महत्त्वपूर्ण कुरा त संसार आज किन रणभुल्लामा परेर चाहिँ त्रसित भएर, होइन, दुःखै दुःख पीडै पीडा, दुःखै दुःख पीडै पीडामा चाहिँ किन संसार रोमलिरहेको छ भन्दाखेरि यो संसारलाई चाहिँ लिड अब हुन त भन्न त भन्छ यो देश कसले एउटा को राष्ट्रपति आयो, उताको को राष्ट्रपति, उहाँ नेपालको को भनेर त त्यो एक हिसाबले छुट्याइदिएर राखेको छ। तर यो सिङ्गो संसारलाई चाहिँ कसले चलाइरहेको छ त भन्दाखेरि क्लेशले चलाइरहेको छ। राग, द्वेष र मोह। राग भनेको लोभ, द्वेष भनेको रिस, मोह भनेको अन्धकार, के अरे अज्ञानता। बुझ्नुभयो? अज्ञानता, नबुझ्नु, बोध नहुनु, त्यसलाई अज्ञानता भन्दो रहेछ। अज्ञानताको कारणले त रहेछ नि यो संसारमा दुःख पाएको भने हामीले सुख कसरी पाउँछ भन्ने कुरोको ज्ञान भइदियो भए त हामी दुःखै नपाउने रहेछ नि त। त्यो चाहिँ केले गर्यो भन्दा त अज्ञानताले गर्यो नि त। हो, अ भन्ने अक्षरलाई हटाइदिनु पऱ्यो क्या, ज्ञान भन्ने कुरा चाहिँ हुनु पऱ्यो। र लोभ र रिसले यो संसारले कसरी चलाएको थियो यो त अब हामीले किन लामो व्याख्या गर्नु पर्ला जस्तो मलाई लाग्दैन, होइन? संसारमा हामी आफै पनि, होइन, हामी आफै पनि सन्तुष्टि भएर आफ्नो जीवनलाई कसरी चाहिँ यो छोटो जीवन समयलाई आनन्दित गर्ने त, कसरी सुखी बनाउने, कसरी चाहिँ आफ्नो मनलाई शान्ति बनाउने भन्ने सन्दर्भलाई जोड्दाखेरि फेरि पनि त्यहाँनिर लोभले ठुलो भूमिका खेलिरहेको हुन्छ। यसो मनमा खुसी, आज त क्या मजा भयो है, आनन्दै, आज त शान्ति, आहा आजको क्षण चाहिँ मेरो शान्ति भयो है भनिरहँदाखेरि फेरि त्यो क्लेश यदि हाम्रो मनमा बढ्यो, लोभ बढ्यो भने, फर इक्जाम्पल, अब म इक्जाम्पल दिन्छु है, अब यहाँ हामीसँग घर छ, गाडी छ, सबै छ, त्यो नहुँदा भइदियो हुन्थ्यो भन्ने एउटा मनमा थियो, एउटा त्यो पनि तृष्णा हो क्या, तृष्णा। यहाँ त्यो नभइकन चल्दैन, त्यो चाहिन्छ, त्यो मैले फेरि नचाहिँदैन भन्नु खोजेँ होइन, तृष्णाको कुरा हो। त्यो चाहना चाहिँ हामीले थियो, त्यो चाहना पुरा भयो। भइसकेपछि त्यतिखेर हामीले के चाहिँ गर्नु पर्थ्यो त भन्दा सन्तुष्टि भन्ने कुरालाई विकास गराउनु पर्थ्यो। भनेको हिजो मलाई थिएन, आज छ, बस भयो, राम्रो भयो भनेर मनलाई खुसी तुल्याउनु पर्ने थियो। तर फेरि त्यहाँ भूमिका अर्को के खेल्छ, त्यो क्लेश अन्तर्गतको लोभले फेरि एउटा के खेल्छ भने अब त्यो गाडी हिजो राम्रो राम्रो भनेर जुन गाडी हामीले किन्यौँ, त्यो आजभन्दा भोलिभन्दा एक महिनाभन्दा दुई महिनाभन्दा एक वर्षभन्दा त्यसलाई फेरि नराम्रो देख्न थालिहाल्छ। अर्को अर्को नयाँ प्रोडक्टहरू आउँछ, ए योभन्दा त त्यो पनि लिउँ क्या हो, महँगो चाहिँ अलिक महँगो रहेछ। त्यो लोभ मनमा तृष्णा जाग्यो नि, यो मलाई यही ठिक छ, यो म यसले नै मेरो काम चल्छ भनेर यदि त्यो मनलाई तृप्त गरेको भए, त्यो भावनालाई चाहिँ त्यो लोभलाई बढ्न नदिएको थियो भने त फेरि मनमा शान्ति त रहिरहने रहेछ नि। अनि लोभले गर्दाखेरि चाहिँ अनि त्यो के एउटा फेरि उत्पन्न गरायो भन्दाखेरि अब त्यो मनमा आइहाल्यो, तृष्णा आइहाल्यो, अब उसले कुनै पनि हालतमा फेरि हाम्रो कहिलेकाहीँ त कस्तो हुन्छ भने ढिपी फेरि त्यो एकचोटि मैले यो गर्छु भनेपछि मलाई यस्तो चाहिन्छ भनेपछि कुनै हालतमा चाहिन्छ। अझ त्यो कुरा चाहिँ दिदीबहिनीहरूमा बढी लागु हुन्छ है। सुनेको तँलाई चाहिन्छ भनेपछि चाहिन्छ, चाहिन्छ, जसरी पनि चाहिन्छ। बुढोलाई घुर्की लाएर हुन्छ कि कसलाई हुन्छ, मलाई चाहिन्छ मात्र होइन, मलाई 2-3 दिनभित्र चाहिन्छ। त्यो चाहिँ अब त्यो तृष्णाले गरे हो नि त। कम्तीमा चाहिन्छ, ओके चाहिन्छ, ल 1-2 महिनापछि त होइन, अर्को वर्ष गराउन नि त, होइन अहिले चाहिन्छ। लोभले चाहिँ त्यसलाई चाहिँ पुस गरेको हो नि। त्यस कारण त्यो त हामीसँग रहेछ नि त। हो, त्यो चिजलाई यदि हामीले कन्ट्रोल गर्ने हो भने शान्ति त त्यहीँ रहेछ त। अनि शान्ति खोज्न हामी कहाँ दौडिरहेको? आफ्नो मनमै छ। आफ्नो मनलाई नै चाहिँ एउटा त्यो क्लेशको चाहिँ बसमा हामी छौँ। त्यो क्लेशलाई बिस्तारै हाम्रो मनबाट हटाउने हो भने मनमा शान्ति त त्यतिकै रहेछ। अनि रिस हेर्नुहोस् त, अब रिस, रिस फेरि हाम्रो मनमा यस्तो अवस्थामा छ कि त्यो सलाई बाल्दाखेरि हाम्रो त्यो छ नि एउटा त्यो त्यसको सलाईको उपरि यहाँ बाल्ने ठाउँमा के हुँदो रहेछ, खस्रो खस्रो, त्यसले के भन्छ, अलिकति छुनु मात्रै पर्छ आगो बलिहाल्छ। त्यो जस्तै अवस्थामा छ हामी, हाम्रो रिस यहाँभित्र क्लेश क्या, क्लेश त छ हामीसँग जन्मसिद्ध, त्यो रिस त यहाँ छ, हामी अहिले हामी सबैसँग छ, तर त्यो एक्टिभ छ कि छैन भन्ने मात्रै फरक हो। त्यो एक्टिभ हुनको लागि यस्तो तयारी अवस्थामा कि त्यो लडाइँ गर्नलाई त्यो बन्दुक ताकेर बसेको हुन्छ नि कसै त्यो आर्मीहरूले, कतैबाट त्यो शत्रु आयो भने त्यो यहाँ औँला चाहिँ दबाइहाल्नुपर्छ भन्ने स्थिति जस्तै हाम्रो मनभित्र रिस त्यो अवस्थामा बसेको छ। अलिकति पनि नेगेटिभ चिजहरूसँग हामी फेस हुन साथै त्यो रिसले एक्सन लिइहाल्छ, चाहे त्यो कसैले अपशब्द बोलेको होस्, कसैले अभद्र व्यवहार गरेको होस्, होइन, या अथवा कसैले कुनै एउटा मन नपरेको चिज देखेको होस्, मन नपरेको मान्छे भेटेको होस्, त्यो हरेक क्षणमा तपाईँको त्यो रिस चाहिँ झरक्क उठ्ने अवस्थामा बसेको हुन्छ र झट्ट हामीले चाहिँ रिस उठ्छ। र त्यसले गर्दाखेरि अब हाम्रो मनमा के हुँदो रहेछ भन्दाखेरि त अशान्ति हुँदो रहेछ। त्यो त हामी सबैले अनुभूति गरेको कुरा हो। रिस उठ्नुहोस् त एकछिन, गाला पनि रातो रातो भएर जाडोमा रिस उठ्नुपर्ने रहेछ कि, मैले यसो विचार गरेको। जाडोको बेलामा रिस उठ्यो भने चाहिँ गालो सालो पनि तातो रहेछ नि त रिसले त, होइन? कम्तीमा चिसोमा चाहिँ रिस उठाउने मान्छे पनि चाहियो नि त्यतिखेर फेरि, होइन? अनि गाला साला रातो पिरो भएर, होइन, त्यो मान्छेको अनुहार पनि बदलिँदो रिस उठ्दाखेरि। कस्तो राम्रो देखेको मान्छे पनि रिस उठेपछि कालो न कालो यस्तो, होइन, आँखाको पनि त्यो बनावटहरू बदलिँदो रहेछ नि मान्छेको रिसले गर्दाखेरि। रिस उठ्दाखेरि त त्यो हेर्नु त्यो अटोमेटिक हुँदो रहेछ नि त्यो मान्छेलाई, होइन, त्यो रिसले त त्यस्तो बनाउँदो रहेछ। अनि त्यसले सब तहस नहस, हेर्नुहोस् त, आफ्नो मनमा अशान्ति त ल्यायो ल्यायो, त्यो रिसबाट अनि फेरि शङ्का उपशङ्का अनि त्यो थुप्रै कुराहरू जोड्छ फेरि त्यसले। रिस उठिसक्यो, न यसो चाहिँ गरेर हो कि, न उसो गरेर हो कि, न यसले यस्तो चाहिँ गरे हो कि, न मलाई यस्तो भन्न लाग्यो हो कि, त्यो चाहिँदो नचाहिँदो कुराहरू चाहिँ फेरि मनमा खेल्न थाल्छ। र त्यो भइसकेपछि मनमा तपाईँको मन चाहिँ के हुन्छ भन्दाखेरि एकदमै त्यो के भन्छ त्यसलाई, अब यो अभिभ्रंश भएर जान्छ, होइन? मनमा एउटा दुःख प्रकट हुन्छ हरेक हुन्छ। भनेपछि त त्यसले शान्ति नदिँदो रहेछ नि, होइन? त्यस कारणले त्यतिखेर चाहिँ अब तपाईँले के गर्नुपर्छ त भन्दाखेरि अब फेरि त्यो रिस उठ्ने, लोभ आउने क्लेश त हामीसँग छ, त्यो फेरि क्लेशलाई फेरि त्यसको चाहिँ त्यो मात्रालाई घटाउने माध्यम त फेरि हामीसँगै छ नि, फेरि हामीसँगै छ नि त्यो मन त, फेरि अर्को मन पनि छ नि त, रिस उठ्नु हुँदैन भन्ने मन पनि छ नि हामीसँग, होइन? झट्ट रिस उठ्यो भने ओह तेरिको त हुँदैन नि, भन्ने मन पनि फेरि हामीसँग हुँदो रहेछ नि। त्यसको चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ हुन्छ भन्ने मन, रिस उठ्ने चाहिँ यो, नउठ्ने चाहिँ यो। अब हेर्नुहोस् है यसको लेभल, रिस उठ्यो त्यो माथि गयो नि। यतिखेर अब हाम्रो यो हुँदैन भन्ने मन चाहिँ निष्क्रिय भएर गयो नि त, तल गयो नि उसको। अनि यतिखेर नै हामीले यो मनलाई, यो निष्क्रिय भएको मनलाई, ओ हुँदैन हुँदैन, ओहो रिस एट रिस उठ्नु हुँदैन, रिस फेरि निष्क्रिय भएर गयो। यो अभ्यास त हामीले गर्नुपर्ने रहेछ नि, तर हामी गर्दैनौँ। त्यो कसरी हुन्छ त्यो रिसलाई पोखाएरै छोड्नुपर्छ। हाम्रो बानी त्यो सबैको नेचर नै त्यो छ होइन। अब त्यो आफ्नो व्यक्तित्वलाई पनि त्यसले चाहिँ तहस नहस गर्ने भयो। र एउटा परिवारको कुरा गर्ने हो भने घरमा बिहान उठ्यो, बेलुका सुत्यो सबैजना होइन। अनि बिहान उठ्न साथ बिहान घरमा अभिभावक भनेर हामीले बाउ आमा बाजे मान्छौँ नि। त्यतिखेर घरको कुनै एउटा अभिभावक यदि रिसाइराखेको छ भने त्यो बिहानी अथवा त्यो दिन त्यो घरको लागि सबै अशान्ति हुन्छ। कोही पनि त बोल्ने हिम्मत हुँदैन होइन। बिहान उठेपछि त खास त यहाँ म अस्ति कुहिरो घरमा बसेको, बिहा के रहेछ यहाँको कल्चर भन्दाखेरि बिहान उठेपछि सबैलाई छ नि त्यो बिहानै पछि हल्लो गर्नुपर्ने, गुड मर्निङ भन्नुपर्ने, हग गर्नुपर्ने, आमै कसरी सुत्यो तिमी, राम्रो भयो कि भएन कि, सपना कस्तो थियो, ल भयो, एउटा छ नि माहौल बिहानको खुसी के मान्छे खुसी भएर। अब हाम्रो नेपालीको त्यो चलन त अब छैन होइन, बिहान आफू पनि हिँडेको छ, कम्तीमा हल्लो पनि छैन होइन। बल्ल भने के गर्दैछ भन्नेसम्म भन्ला होइन, त्यो त हाम्रोमा छैन। र त्यस्तो अवस्थामा फेरि कुनै एउटा मान्छे रिसायो भने, घरमा रिसाएको छ भने तनाव हुन्छ नि त्यहाँबाट। अनि बाउ रिसाएको छ भने नबोल है, बा रिसाइरहेको छ अहिले, पिट्छ है, ल भन्नु कस्तो तनावमा बिहान उठेर त हो होइन, बा आमा बच्चा भनेर हा हु गरेर बस्नुपर्ने ठाउँमा त्यो रिस भन्ने चिज उठेको कारणले सबैलाई अशान्ति बनाइदियो। सबैजना खुसी हुनु त बिहान उठेर कसैले पनि रिस नउठ्नु त, अनि त हाँस छ नि खुसी, एउटा परिवारमा एक खालको खुसीको माहौल छाउँछ नि। त्यो त हामीले प्र्याक्टिकली व्यवहारमा देखेको कुरा हो नि। त्यस कारण रिस भन्ने कुरा चाहिँ सबैभन्दा खतरनाक डेन्जर र यो संसारमा अहिलेसम्म तहस नहस गरेको भनेको रिसले। रिस नउठेसम्म कसैले मार्छ त? लडाइँ झगडा हुन्छ त? जो मान्छेले जसलाई माया गर्छ, जसलाई चाहिँ एउटा दया करुणाको भावनाले हेर्छ, त्यो मान्छेलाई त कसैले मार्दैन नि। कि मार्छ? रिसले मारे हो। मैले कसैलाई मार्नु छ भने मैले रिस उठ्नुपर्ने हुन्छ कि त्यो मान्छे मार्नुलाई, पक् यसलाई यो चाहिँ म नमारिकन छोड्दिनँ भनेर दारा किट्छौँ नि हामी, त्यो रिसले गरेको नि। एउटा आमाले एउटा छोरालाई पक् यसलाई म मार्छु भन्छ त भन्दैन नि, किन माया गर्छ। त्यसकारण रिस भन्ने कुराले चाहिँ यो संसारमा सबै तहस नहस गरेको छ। अनि यो कारणले यो रिस पनि हामीसँगै भएको हुनाले यसलाई अब हामीले तह लाउनु पर्ने हुन्छ। अब यसलाई चाहिँ हामी बिस्तारै किन यो सजिलो छैन। बुद्धले सिद्धार्थ गौतम त्यस्तै बुद्ध भएको भए आज 2562 वर्ष बितिसक्दा पनि त्यस्तै सिद्धार्थ किन यहाँ बुद्ध भएर आउने सिद्धार्थ जन्मेन त भन्दा सजिलो छैन रहेछ भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ। हामीले व्याख्या चाहिँ गऱ्यो, अब म स्वयं व्याख्या गर्ने मान्छे नै अब रिसको पोको बोकेर हिँडेको छ, अनि मलाई रिस उठ्छ, के गर्ने त? त्यो त यस्तो शक्तिशाली रहेछ नि त्यो चिज त, त्यसले त हामीले दबाउने रहेछ, जति उ गरे पनि त्यसले त हामीले आक्रमण गर्छ गर्छ। त्यसकारण यो चिजलाई चाहिँ त्याग्न सक्नु भनेकै अनि पो बुद्ध भन्ने हुँदो रहेछ कि। अब त्यो प्रसङ्ग त्यसरी जोड्छ। अनि रिस, अनि त्यसपछि अज्ञानता भन्ने कुरो त झन् प्रष्टै होइन, अज्ञानता, अबोध, नजान्नु, थाहा नहुनु है सबैभन्दा नराम्रो क्लेश त त्यो रहेछ नि अझ होइन। अघि रिस उठ्नु हुँदैन, लोभ गर्नु हुँदैन, अथवा यो कर्म जुन अकुशल कर्महरू गर्नु हुँदैन भन्ने, त्यो त गर्नु हुँदैन भन्ने ज्ञान चाहिँ त चाहियो नि त हामीलाई। हो, त्यो ज्ञान नै हामीसँग प्रस्फुटित नभए, प्रज्ञा भन्छ जसलाई, त्यो प्रज्ञा नै हामीसँग नभइसके पछाडि अनि हामीले त्यो सबै कुरा गर्दो रहेछ। भनेपछि अब अज्ञानता भन्ने पनि हामीसँग रहेछ। र अब यो राग, द्वेष र अज्ञानता भन्ने कुरालाई चाहिँ अब हामीले क्लेश भनेर चाहिँ यो चिजलाई भन्दो रहेछ। अनि ईर्ष्या, घमण्ड हो, यो सबै कुराहरू चाहिँ अब हामीलाई अशान्ति ल्याउने अथवा दुःख उत्पन्न गराउने स्रोत रहेछ, माध्यम रहेछ, कारण रहेछ र हेतु रहेछ भन्ने कुरा चाहिँ दिमागभित्र सट हाल्ने। अनि अरू अरू आस्था आफ्नो धर्मको चाहिँ जुन क्रियाकलापहरू छ त्यो गर्ने होइन। अब बिहान उठ्ने, फर इक्जाम्पल, अब यहाँनिर प्रसङ्ग जोडिहालौँ है। अब हामी धर्म गर्ने भनेका छौँ, चाहे त्यो बुद्ध या हिन्दू जे माने पनि अब हामी बिहान उठ्छौँ, भगवान्को पूजा गर्छौँ हो। आफूले जानेको, आफूले जो जसलाई आस्था गरेका छौँ, कोहीले कसलाई आस्था गरे होला, कोहीले कसलाई आस्था गरे होला। अब यहाँनिर कुरा के जोड्छ अब भन्दाखेरि, तपाईँ भगवान्को पूजा गर्नुहोस्, देउताको पूजा गर्नुहोस्, आराधना गर्नुहोस्, ध्यान गर्नुहोस्, प्रार्थना गर्नुहोस्, जे जे गर्नुहोस्, यदि त्यो सबै जुन गतिविधिहरू जुन गर्नुहुन्छ तपाईँले बिहान उठेर, त्यो गतिविधिहरू यदि तपाईँको जीवनमा चाहिँ त्यो अघि भनेको जुन अकुशल कर्म र क्लेशलाई चाहिँ निवारण गर्ने अथवा त्यसलाई बिस्तारै चाहिँ त्यसलाई चाहिँ त्याग्दै जाने माध्यमको रूपमा त्यो गतिविधि यदि रहेन भएन भने त्यो विधि कुनै कामको लागि हुँदैन। बिहान पूजा गर्ने, भगवानको नाम लिने, आराधना गर्ने, प्रार्थना गर्ने, भरे चाहिँ रिस, लोभ, अज्ञानता, यो चाहिँ होइन अकुशल कर्महरू सबै गर्ने हो भने त्यसको अर्थ के हो नि त? अनि भगवान्सँग के माग्यो? पैसा। लक्ष्मी पूजा, हिजो अस्ति लक्ष्मी पूजा, लक्ष्मीलाई पैसा मागेको मागेछ, पैसा चाहिँ आउँदै आउँदैन। कर्म गर्नु पऱ्यो नि भगवान्लाई पनि है। तपाईँहरूले अब कतिपय कुरा अनक्लियर पनि हुनसक्छ है। भगवान्लाई प्रार्थना गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि एउटा सहज होस् भन्नको लागि मेरो इच्छा आकाङ्क्षा यस्तो छ, यो इच्छा आकाङ्क्षामा तपाईँको पनि आशीर्वाद, तपाईँको पनि साथ सहयोग मलाई चाहिन्छ भन्ने एउटा आधारले चाहिँ हामीले भगवान्लाई पुकार्ने हो। कर्म गर्नुपर्छ। लक्ष्मीको पूजा गरेर धन आउने भए आज हामी अमीर किन आउनु पऱ्यो? नेपालमा बसेर मजाले, नेपालमा बसेर के एउटा घरमा जहाँ बसे यहीँ आएर पनि उता जागिर किन खानु पऱ्यो त? घरभित्र मजाले बिहान उठेदेखि बेलुका नसुतिन्जेलसम्म लक्ष्मीको पूजा गरेको गरे गरे भए हुन्थ्यो नि, खोइ त पैसा। उहाँले फ्याट्टा आएर हातमा दिने होइन। त्यो कर्म गर्नुपर्छ र त्यो कर्म गर्ने बेलामा सहजता होस्, राम्रोसँग आफूले होइन खोजे जस्तो काम अथवा आफूले जुन कर्म गरिसकेपछि त्यहाँबाट चाहिँ प्रचुर रूपमा हामीले धन सम्पत्तिको लाभ होस् भन्ने आधारमा चाहिँ हामीले लक्ष्मी पूजा गर्ने हो नि त। यो कन्सेप्ट यस्तो तरिकाले पनि हामीले बुझ्नुपर्ने जरुरी छ। फेरि हाम्रो चाहिँ फेरि अन्धविश्वास के छ भने पूजा गऱ्यो भने सबै कुरा हुन्छ। त्यही भएर बुद्धले चाहिँ हिजो बुद्धकालीनमा यो कर्मकाण्डी भन्ने चिजलाई चाहिँ बढी प्राथमिकता नदिएर यस्तै दार्शनिक कुरालाई, यो कुराहरू रहेछ नि त खास, यो कुरालाई चाहिँ एउटा पटक्कै कसैले बुझेको छैन। अनि ऊ ए प्रार्थना गरेर ध्यान गरेर के अरे पूजा गरेर कर्मकाण्ड गरेर चाहिँ अनि स्वर्गमा पुग्छ भनेर भनिदिएपछि त बर्बाद भएन। अनि पाप कटी हुन्छ भनेर नुहाएर पाप कटी हुन्छ, कतिपय हाम्रो त्यो आस्था पनि छ है हिन्दू धर्ममा। अब हाम्रो बुद्धले चाहिँ त्यो कुराहरूलाई त्यति स्वीकार्नुहुन्न है। जस्तो मैले के देखेँ भन्दाखेरि यो नारायणी के यता चितवनमा कुन नदी रे त्यो? नारायणी है, त्यो भएर नारायणी त्यो पुल, लामो पुल रहेछ नि। त्यहाँ एक दिन म लगभग 2-4 महिना अगाडि हो, म यहाँ आउनुभन्दा अगाडि एउटा कार्यक्रम पुगेको थिएँ। बिहान म त्यहाँ मर्निङ वकमा गएको थियो, त्यो तल खोलाको छेउतिर। त्यो दिनमा के हो समथिङ के परेको रहेछ हाम्रो हिन्दू धर्मावलम्बीहरूको एउटा तिथि परेको रहेछ। अनि त त्यो दिदी बहिनी दाजु भाइ होइन, अब वृद्ध युवा सबै चाहिँ त्यो खोला त्यो नदीको किनारमा, अनि त्यो पहिला त्यो अङ्खुरो जस्तोले पानी टाउकोमा खम खम हालेर नुहाउनु हुँदो रहेछ। अनि त्यसपछि फेरि डुब्की लाउनु हुँदो रहेछ है। जाडो छ फेरि बिहान, त्यस्तोमा पनि मजाले। अनि मलाई कता कता त्यो बुद्धको एउटा जीवनीमा तपाईँहरूले त्यो अहिले भारतबाट बनाएको त्यो बुद्धको जीवनी त्यो हेर्नु पनि भएको होला, त्यसमा पनि देखाएको छ त्यो दृश्य है। अनि त्यो चाहिँ घटना के घटेको छ भन्दाखेरि त्यो चाहिँ के गरेको रहेछ भन्दा हाम्रो हिन्दू धर्मको आस्था अनुसार चाहिँ त्यस्तो त्यस्तो बेलामा त्यसरी नुहायो त्यो गऱ्यो भने पाप कटी हुन्छ होइन भन्ने एउटा आस्थामा त्यो गरिँदो रहेछ। खास गरी धार्मिक आस्था भयो नि त्यो त। अनि त्यो सन्दर्भमा चाहिँ अब त्यति गरेर पाप धुलिने, अब डुब्की लगाउँदा पानीमा डुब्की लगाउँदा पाप धुने अथवा नुहाउँदा पाप धुने भन्ने सन्दर्भलाई चाहिँ अब त्यो त कर्मद्वारा गरिएको कर्म त कर्म गरेर नै प्रायश्चित गर्नुपर्ने हो, खास त प्र्याक्टिकली कुरा गर्ने हो भने, हैन? विश्वास, आस्था र भगवानको कृपाले गर्दाखेरि त्यो त्यस्तो हुन जाला, त्यो दैवी शक्तिको कुरा भयो, अदृश्य शक्तिको कुरा भयो। तर प्र्याक्टिकली कुरा गर्ने हो भने त पाप चाहिँ मनले गरेको छ, बाहिर गएर धोएर जान्छ त जाँदैन। पाप त मनले गर्दो रहेछ नि हामीले, हैन? अनि बुद्धले चाहिँ के भन्नुभएको छ भने त्यसमा, अनि बुद्ध यसरी आफ्नै चेलाहरूसँग हिँडिरहेको बेलामा अनि एउटा नदीमा के अरे तलाउमा चाहिँ एकजना व्यक्तिले यसरी डुब्की लगाइरहेको, त्यो पनि चिसोको बेलामा पानीमा डुब्की लगाइरहेको त्यो दृश्य देख्नुहुन्छ। अनि त्यतिखेर बुद्धले अचम्म मानेर सोध्नुहुन्छ क्या, किन यो मान्छे यसरी चिसोमा त्यस्तो जाडो छ र पनि डुब्की लगाएर बसेको छ भनेर सोद्धाखेरि चाहिँ उसले धेरै पाप गरेको अरे, अनि पाप गरेको छ, त्यही भएर त्यो पाप धुलाउनुको लागि त्यसो गरेको भनेपछि अनि बुद्धले त अचम्म लाग्यो उहाँलाई त, होइन? त्यसरी पाप धुल्ने भए, पाप कट्ट हुने भए, अनि त्यो नदीभित्र त्यो तलाउभित्र त वर्षौँदेखि, कैयौँ वर्षौँदेखि चाहिँ बसिरहेको कछुवा, माछा, भ्याकुतो लगायतका चाहिँ कति प्राणीहरू त त्यो पानीभित्र छ नि। त्यसरी पाप कट्ट भएर उसले मुक्त पाउने हो भने उहिल्यै त्यो माछा भ्याकुतोले मुक्त पाइसक्नुपर्ने, तर अझै पनि ऊ माछा भ्याकुतो भएर बसिरहेको छ नि। अनि मान्छे चाहिँ कसरी मुक्त हुन्छ पानी डुब्की लगाएर भनेर त्यो एउटा सानो त्यहाँ प्रसङ्ग त्यसरी जोड्नुहुन्छ कि। त्यस कारणले अब हामीले कर्म गर्ने भन्ने कुरा चाहिँ यतापट्टि पूजा विधि गरेर सबै कुरो त्यहाँबाट प्राप्त हुन्छ भन्ने मान्यता चाहिँ गलत हो, हुँदैन। अब यहाँबाट हामी नेपाल जानु छ, अनि यहाँ बसेर म नेपाल पुग्नु भने नेपालमा भगवान्, बुद्ध भगवान्, कृष्ण भगवान्, शिवजी, होइन, नेपालमा म पुग्नु पर्यो भनेर यहाँ बसेर ध्यान, यहाँ पूजा गरेर हामी नेपाल पुग्छ? कर्म त्यो त फेरि माध्यम त चाहियो। नेपाल पुग्दाखेरि मलाई कुनै बाधा विघ्नहरू नआओस्, प्लेनमा जाँदाखेरि पनि कम्तीमा सेफ्टी होस्, हुन्छ नि त, प्लेन सेन झरेर अब त्यो विभिन्न दुर्घटनाहरू हुनसक्छ, त्यस्तोहरू नहोस् है भगवान् भनेर दुवा माग्ने कुरा आफ्नो ठाउँमा रह्यो। तर त्यहाँ पुग्ने कर्म त हामीले फेरि छुट्टै, होइन, प्लेनको माध्यमबाट, जहाजको माध्यमबाट या हिँडेर या गाडीबाट त जानु पऱ्यो नि त। हो, यो कुरा प्र्याक्टिकली कुरालाई हामीले भुल्नु हुँदैन है त। त्यस कारणले अब क्लेश है, क्लेशको कुरा मैले सिधाएँ। अब कर्म र क्लेश, बास। अब यो दुईवटा कर्म र क्लेश भनेको चाहिँ दुःखको मूल हो, दुःखको चाहिँ स्रोत हो। त्यसकारण अब बुद्धले उसो भए दुःख पनि सत्य रहेछ, दुःखको वृत्तान्त हामीले अघि भनिसक्यौँ, अब दुःखको कारण पनि रहेछ भनेर यो दुइटै कुरा पत्ता लगाइसकिसके पछाडि अब उसो भए यो दुःख र दुःखको कारणबाट मुक्त हुन सक्छ कि सक्दैन, फेरि अर्को प्रश्न त उठ्यो नि त, हैन? हो, त्यो प्रश्नको उत्तर स्वरूप चाहिँ तेस्रो सत्य, निरोध सत्य भन्ने। दुःख र दुःख पनि छ र त्यसको कारण पनि छ, त्यो दुःख र दुःखको कारण दुवैलाई फेरि अन्त पनि गर्न सक्छ है भन्ने। निरोध भनेको अन्त, समाप्त। दुःख र दुःखको कारणलै समाप्त बनाइसकेपछि पछाडि त अब दुःख त नआउने भयो नि त, हैन? फर इक्जाम्पल, यो औँलामा चाहिँ रोग लाग्यो, क्यान्सर भयो एकछिनको लागि, हैन? क्यान्सर पनि कहाँसम्म मात्रै आयो भने यहाँसम्म आयो भनौँ न एकछिनको लागि। अब भोलि यो शरीरभरि नै अब फिजिने र अब सबै एकदमै खतरा डेन्जर हुने स्थितिमा छ भने अब गरिनु पऱ्यो के भन्दाखेरि चाहिँ अब औषधि गरेर पनि, औषधि गर्नु खाएर पनि नहुने, अब गरेर नहुने भएपछि भोलि यसलाई सर्जरी गर्नुपर्ने स्थिति पनि आउला नि त। सर्जरी गरेर जहाँनिरसम्म बिख छ त्यो बिखलाई मात्रै टट्ट काटेर निकालिदिने, फालिदिने हो भने बाँकी सबै शरीर त बच्यो नि त। कुरो बुझ्नु भएन? अब दुःख र दुःखको कारण पत्ता लगाइसकेपछि त्यो दुःख र दुःखको कारणलाई नै नष्ट गरिदिएपछि अथवा त्यसलाई चाहिँ रोक दिएपछि, रोकथाम गरिदिएसके पछाडि त दुःख त नआउने भयो नि त। हो, त्यो अर्थमा निरोध सत्य दुःखलाई पनि अन्त गर्न सक्छ। अन्त गर्न सक्छ त भन्यो, फेरि पनि त्यहाँ त अझै पनि उत्तर त पुरा पुरा भएन, फेरि प्रश्न चिन्ह त अर्को एउटा छ, फेरि हुन्छ त भनिदियो, अब कसरी हुन्छ त चाहियो नि त, अनि प्रश्न आयो नि त, फेरि हुन्छ मात्रै भएर भएन नि त, कसरी हुन्छ भनेपछि चाहिँ अनि चौथो सत्यको रूपमा मार्ग सत्य।
बुझ्नुभयो? दुःख छ, दुःखको कारण छ, र दुःख र दुःखको कारण दुवैलाई अन्त गर्न सकिन्छ र अन्त गर्नको लागि मार्गको अभ्यास गर्नुपर्छ। लजिक छ कि छैन यो कुरा? यो कुरा के कुनै धर्म आस्थाको कुरा हो रहेछ त? यो त सबै हाम्रो जनरली आफ्नो जीवनमा लागू हुने कुराहरू छ। मार्गको अभ्यासद्वारा नै अनि दुःख र दुःखको हेतुलाई चाहिँ अन्त गर्न सक्छ भनिसके पछाडि अब उसो भए त्यस्तो मार्ग चाहिँ के हो त भन्ने सन्दर्भमा अब पञ्चमार्गहरू बताएको छ, पाँचवटा मार्ग है। सम्भार मार्ग, क्रिया मार्ग, अनि ध्यान मार्ग, के भन्छ चलम, जोरलम, थलम, अनि के भन्छ, अनि त्यस पछाडि भावना मार्ग लगायतका पाँचवटा मार्गहरू बताएको। त्यो व्याख्या गऱ्यो भने धेरै लामो हुन्छ। अब त्यसभित्रमा पनि अझ संक्षिप्तमा त्यो सबै कुराहरू प्राप्त गर्नको लागि अब दुईवटा कुरा चाहिँ हामीले के जान्न जरुरी छ भने, अब यो क्लेश अघि हामीले भनेको जुन दुःखको जुन उसमा क्लेशको कुरा गऱ्यौँ नि, जुन कर्म र क्लेश, अकुशल कर्म र क्लेशको कुरा गऱ्यौँ नि, अब त्यो अकुशल कर्म र क्लेश पनि अब फेरि त्यसको पनि स्रोतहरू खोज्दै जाने क्रममा चाहिँ कहाँबाट आउँदो रहेछ अरे भन्दाखेरि आत्मग्रह भन्ने एउटा हुँदो रहेछ। आत्मग्रह र अविद्या भन्ने हुँदो रहेछ। अघि अज्ञान त भन्यो नि, त्योभन्दा पनि अझ त्यो इग्नोरेन्स भन्ने हुन्छ नि, इग्नोरेन्स इङ्ग्लिसमा हो, त्यो अविद्या जड चाहिँ फेरि त्यतातिर जाँदो रहेछ। फेरि अकुशल कर्म, यो क्लेश, द्वेष, राग, मोह, ईर्ष्या, घमण्ड चाहिँ कहाँबाट आउँछ भन्दा आत्मग्रह एउटा, एउटा अविद्या, यो दुईटाबाट आउँदो रहेछ। भनेपछि आत्मग्रह भनेको चाहिँ के रहेछ भन्दाखेरि म भनेर हामीले म म म म भनेर जुन एउटा ग्रहण गरिरहेको छौँ नि वास्तवमा हो, टाउको दुख्यो भने मेरो टाउको दुख्यो, केही भयो भने मलाई यस्तो भयो, अनि जुनसुकै काम गर्दाखेरि जुनसुकै हाम्रो जीवनसँग जोडेर आउँदाखेरि हामीले म भन्ने शब्दलाई प्रयोग गर्दछौँ नि, ग्रहण गर्दछौँ नि, हो त्यस्तो चाहिँ म, त्यो वास्तवमा त्यो स्वतन्त्र म चाहिँ छुट्टै खालको म क्या। अहिले जस्तो मैले म भनिरहेको छु नि, फलाना म भनिरहेको छु नि, त्यो वास्तविक म चाहिँ यदि खोज्ने हो भने स्वतन्त्र म चाहिँ छैन अरे क्या। त्यो खास स्वतन्त्र भनेको कतै पनि नछोएको, यसरी छुट्टै यो म भनेर यसरी छुट्याउन सक्ने स्थिति छैन अरे। जस्तो म भनेर मलाई फलाना भनियो नि, हिमा भनियो नि, हिमा कहाँ छ त, कुन चाहिँ पार्टलाई हिमा भनेको भनेर यदि खोज्ने हो भने तपाईँले भेट्दैन त्यो। त्यसकारण त्यो छैन र पनि हामीले आत्मग्रह भनेर, आत्मा त्यो चाहिँ स्वतन्त्र आत्मा छ भनेर हामी त्यसलाई मानिरहेका छौँ। त्यसको कारणले पनि क्लेश उत्पन्न हुन्छ भन्छ। हो रहेछ नि त। रिस कसलाई उठ्छ? मलाई उठ्छ। लोभ कसलाई आउँछ? मलाई आउँछ। सबै मलाई आउँदो रहेछ नि। हो, त्यो म आत्मग्रहलाई चाहिँ हामीले ग्रहण गरिरहेको छौँ अनि अविद्या हामीसँग छँदैछ। त्यसकारण आत्मग्रहलाई चाहिँ अब अन्त गर्नको लागि के गर्नु पर्यो भन्दा अनात्माको बोध हुनु पर्यो। अहिले हाम्रो हिन्दू दर्शनमा अलिकति आत्मालाई बढी प्राथमिकता दिएको छ है, त्यो अब तपाईँहरूले बुझ्नु भएको छ। बौद्ध के अरे बुद्धको फिलोसफीमा चाहिँ अनात्माको व्याख्या गरेको छ, स्वतन्त्र म आत्मा छैन भनेको छ। त्यो चाहिँ फेरि हामीले प्र्याक्टिकली रूपमा तपाईँले ध्यानमा हेर्नुभयो भने तपाईँ बिहान उठेर तपाईँ आफैले फलाना भन्नुहोस्, म फलाना चाहिँ कहाँ छ भनेर ध्यानमा बस्नुहोस्, भेट्दैन। टाउकोदेखि खुट्टासम्म हेर्नुहोस्, त्यो भेट्दै भेट्दैन। यो टाउको चाहिँ म हो कि म भन्यो भने फेरि यो त मेरो टाउको, कान चाहिँ म हो कि भने फेरि मेरो कान, यो चाहिँ हो क्या हो, मेरो नाक। यसरी खोज्दै जाने हो भने म भन्ने चाहिँ कहीँ पनि छैन रहेछ कि खास। र पनि हामी म म म म म भनिरहेका छौँ नि त। हो, त्यसको कारणले पनि द्वेष, राग, मोह, ईर्ष्या, घमण्ड जस्तो कुराहरूको उत्पत्ति हुन्छ भनेको छ। त्यसकारण त्यो दुईवटा कुरालाई त्याग्नको लागि यता के अब के ज्ञान चाहिने रहेछ भन्दाखेरि अनात्माको बोध हुने प्रज्ञा र शून्यताको बोध हुने प्रज्ञा, यो दुईवटा प्रज्ञाको चाहिँ हामीले विकास गर्नुपर्ने रहेछ भन्ने सन्दर्भमा यो चाहिँ मार्ग सत्य अन्तर्गत पर्छ। र मार्ग सत्य अन्तर्गत फेरि एउटा तिनवटा कुरा के पर्छ भने के भन्छ, मार्ग के अरे त्यो प्रज्ञा, समाधि र शील, शील, समाधि र प्रज्ञा, शील, समाधि र प्रज्ञा, यो तिनवटा पनि त्यो अहिले जुन दुःख र दुःखको हेतुबाट चाहिँ हामी मुक्त हुनको लागि शील, समाधि र प्रज्ञाको अभ्यास गर्नुपर्छ भनेको छ, है त। शील भनेको नियम, अनुशासन। अघिको 10 कुशल कर्मको सञ्चय गर्नु पनि एउटा शील हो। अनि पञ्चशील, अष्टशील लगायतका थुप्रै शीलहरू छ जो कि हामीले जीवनमा पालना गर्नुपर्ने, हैन। समाधि भनेको अब त्यो आफूले आफ्नो मनलाई चाहिँ विचलित हुन नदिएर मनलाई एकाग्रत गरेर हरेक कुरालाई चाहिँ एउटा सकारात्मक बाटोमा डोर्याउनुको लागि समाधिको आवश्यकता हुन्छ। प्रज्ञा भनेको ज्ञान भइहाल्यो, त्यो ज्ञान बिना कुनै पनि कुरा हुँदैन। भनेपछि यो तिनवटा कुरालाई हामीले अभ्यास गर्न सक्यो भने अनि मात्रै दुःख र दुःखको हेतुबाट हामी मुक्त हुन सक्छ भन्ने सन्दर्भलाई जोड्दाखेरि अनि मार्ग सत्य बुझ्नुभयो। अब दुःख सत्य, समुदय सत्य, निरोध सत्य र मार्ग सत्य, यो भन्दाखेरि यति सहज छ तर कत्रो वृत्तान्त छ यहाँ हेर्नुहोस्।